हजुर, यहाँ सबैलाई सम्मान गर्दै हामीले आज कक्षा प्रारम्भ गर्न चाह्यौँ। हामीले अहिलेसम्म अथवा हिजो सामान्य परिचयात्मक कुराहरूको बारेमा हाम्रो छलफल गरेका थियौँ। हामी त्यहाँ हेर्दैछौँ अथवा अङ्क ज्योतिष भनेको के रहेछ भन्ने कुरा सामान्य परिचयात्मक कुराहरू हामीले हेर्दै हेर्दै अगाडि बढेका थियौँ। हामीले यहाँ देख्न सक्छौँ। हामीले सुरुमा अङ्क ज्योतिषको बारेमा सुरुमा हामीले हिजोबाट सुरु गरेको थियो, जो आज मात्रै जोडिनु भएको छ उहाँहरूका लागि पनि हुन्छ यो। हिजो हामीले 7 दिनको कक्षा सुरु गऱ्यौँ। यसमा अङ्क ज्योतिष सम्बन्धी कुराहरू हामी छलफल गर्दै थियौँ र यो 7 दिनको कक्षा रहनेछ। आज दोस्रो दिन हो हाम्रो। यो यहाँ सबैलाई हिजो अनुरोध पनि भयो। र अङ्कको बारेमा हामी कुरा गर्छौँ अथवा अङ्क हाम्रो जुन जन्ममितिमा हाम्रो जन्म भयो अथवा जुन अङ्क हामी प्रयोग गर्छौँ त्यसको भाइब्रेसन, त्यसको ऊर्जा कस्तो हुन्छ, त्यसले हामीलाई कसरी असर गरिरहेको हुन्छ र कसरी सही नम्बर प्रयोग गर्ने, यही कुराहरू हामी अध्ययन गरिरहेका छौँ। म थोरै यहाँलाई रिभिजन गराउन चाहेँ हिजोको विषयवस्तुमा। र अङ्क ज्योतिष भनेको अथवा न्युमरोलोजी भनेको अङ्कको ऊर्जा र प्रभावको अध्ययन गर्ने शास्त्र हो। त्यसको ऊर्जा हुन्छ, भाइब्रेसन हुन्छ र त्यसले हामीलाई असर गरिरहेको हुन्छ। र सर्टेन विशेषताहरू, विभिन्न क्वालिटीहरू हामीले त्यो जन्मसँगै लिएर आएका हुन्छौँ। जुन गतिमा हाम्रो जन्म भयो, जुन नम्बर हाम्रो महिना रहेको हुन्छ, साल रहेको हुन्छ, त्यसले हाम्रो प्रकृति, गुणता, विशेषतामा प्रभाव परेको हुन्छ र हाम्रा लागि सही के हुन्छ त्यो कुराहरू अङ्क ज्योतिषले गर्छ। र यसको मुख्य उद्देश्य भनेको व्यक्तिलाई उद्देश्यपूर्ण जीवनयापनको लागि सहयोग गर्नु हो। मुख्य राम्रो पक्ष के छ, कमजोर पक्ष के छ र कुन काम गर्दा बढी राम्रो हुन्छ भनेर उसलाई उद्देश्यपूर्ण जीवनयापनको लागि सहयोग गर्नु नै यो शास्त्रको मुख्य उद्देश्य हो। अब हजुरले अङ्ग्रेजीमा पनि हेर्न सक्नुहुन्छ, अहिले परिभाषा दिएको छ। यो विश्वको जुनसुकै ठाउँमा पनि अङ्क ज्योतिषको प्रयोग भएको छ, न्युमरोलोजी भनिन्छ। सबै ठाउँमा नै अङ्कको बारेमा रिसर्च भएको छ, यसमा अध्ययन भएको छ र यसलाई प्रयोगको बारेमा धेरै अध्ययन अनुसन्धान पनि भएका छन्। त्यही भएर यो विश्वमै नम्बरको प्रयोगमा सबैतिर नै पढाइ पनि हुन्छ, मान्छेले प्रयोग पनि गर्नुहुन्छ र एक कन्सल्टेसन परामर्श पनि लिनुहुन्छ। मेरो लागि कुन घर नम्बर, गाडी नम्बर, मेरो लागि अरू मूल अङ्क, भाग्य अङ्क भनिन्छ, यी सम्पूर्ण कुराहरूको आधारमा कसरी सही नम्बर चुज गर्ने भनेर यो चाइनामा होस्, युरोपियन कन्ट्रीमा, अमेरिकी मुलुकमा अथवा हाम्रो यो अरबमा पनि सिस्टम छ उसको, हिब्रूमा पनि छ, लगायत धेरै विश्वका ठाउँहरूमा यो अङ्क ज्योतिषको कुरा अथवा न्युमरोलोजी भनेर भन्छ, हामी ज्योतिष भन्छौँ र न्युमरोलोजी कुरा पढाइ हुन्छ। अथवा हामीले यदि यसमा राम्रोसँगले अध्ययन गर्न सक्यौँ भने सबैतिर नै हामीले यसो कामहरू गर्न सक्छौँ र धेरै व्यक्तिहरूले परामर्श लिनुहुन्छ। समग्रमा numerology is the study of numbers, their energy, vibration and how they affect us. यसको मुख्य अध्ययन नै यही हो कि कसरी नम्बरले हामीलाई असर गर्छ, त्यसको ऊर्जा, त्यसको प्रभावको अध्ययन गरिन्छ। यही कुरा नै वास्तवमा न्युमरोलोजी कुरा गरिन्छ। त्यसरी ज्योतिषशास्त्रमा हामी ग्रहको प्रभावको बारेमा, ग्रहको ऊर्जा बारेमा कुरा गर्छौँ। त्यसरी नै अङ्क ज्योतिषमा पनि त्यही ग्रहको, त्यही अङ्कको ऊर्जाको बारेमा अध्ययन गरिन्छ। र हाम्रो शरीर हेर्नुहोस् त ल, यसरी ऊर्जाबाट बनेको छ भन्ने कुरा गरेका थियौँ। यो देख्दाखेरि हाडमा चाहिँ छाला छ हाम्रो, तर यहाँ ऊर्जा छ। त्यो ऊर्जा हाम्रो कुन प्रकृतिको हाम्रो ऊर्जा छ र हामीले प्रयोग गर्ने नम्बरमा कुन ग्रहको कुन प्रतिनिधित्व गरेको छ, त्यस्ता कुराहरूको बारेमा अध्ययन गर्ने कुरा पनि हामीले हिजो भनेका थियौँ। यो सर मैले यहाँ दोहोऱ्याउँदैछु हिजोको सर र कुराहरू, कतिजना हिजो आउनु भएन भने। र हाम्रा शरीरमा पनि ऊर्जाका केन्द्रहरू हुन्छन्, हेर्नु इनर्जी सेन्टर भनिन्छ, जसमा हाम्रो मूलाधार चक्रदेखि चक्र भन्छ, भित्री आन्तरिक रूपमा शक्ति केन्द्र रहेका हुन्छन्। र यी चक्र सन्तुलित भएमा हाम्रो स्वास्थ्य, सोचाइ, विचार हाम्रो हरेक कुरामा राम्रो हुन्छ। र हाम्रो शरीर पनि ऊर्जाबाट बनेको छ र जुन तत्त्वबाट यो ब्रह्माण्ड बनेको छ, यो प्रकृति बनेको छ, त्यही तत्त्वबाट, त्यही तत्त्वबाट, त्यही तत्त्वबाट हाम्रो शरीर पनि बनेको छ। त्यस कारण हरेक कुराले हामीलाई असर गर्छ। कुनै ठाउँले असर गर्छ हामीलाई, त्यसको प्रभाव हजुर जानु, कुनै ठाउँमा जानु हजुरलाई कति राम्रो लाग्न सक्छ।
मान्छेको ऊर्जाले हाम्रो फरक पर्छ, त्यो मान्छे ठिक बेठिक लाग्न सक्छ हामीलाई। त्यस्तै गरेर कुनै पनि कुरा हजुरलाई स्वादमा पनि कुनै मिठो, हजुरले ख्याल गर्नु त ल, कुनै व्यक्तिलाई कुनै कुरा मिठो लाग्छ, अर्कोलाई अर्को कुरो मिठो लाग्छ। अब करेला कतिजना व्यक्तिले करेला तितो भन्नुहुन्छ, करेला त्यही करेला कति मिठो, यो करेला चाहिँ दिनदिनै खान पाउँथ्यो भन्ठान्नुहुन्छ। व्यक्तिको आफ्नो ऊर्जा हुन्छ, आफ्नो प्रभाव हुन्छ। त्यस कारणले यो ऊर्जाको प्रभावको अध्ययन गर्छ यो शास्त्रले। यही कुराहरू हामीले छलफल गरेका थियौँ। र अङ्कको कुरा हाम्रो सृष्टिको जुन सभ्यताको सुरुवातदेखि नै, वेदको समयदेखि नै प्रयोग भएको थियो, जसमा यो ब्रह्माण्डको कुरा, सूर्य ग्रहको कुरा, चन्द्रमाको कुराहरू, सबै कुराले वास्तवमा हाम्रा जुन पञ्चतत्व रहेको छन् होइन, षट्कोण रहेका छन्, सप्तऋषिहरू, अष्टभैरवहरू, अष्टगन्ध, सबै कुराहरू, नवदुर्गाहरू भयो, यी सबै हाम्रो अङ्कको प्रयोग भएको छ, सुरुदेखि नै भएको छ भन्ने कुरा पनि यहाँ हामीले यो छलफल गरेका थियौँ। त्यस कारणले यो अङ्कको प्रयोग चाहिँ अगाडिदेखि नै भएको हो। र अर्को पनि हामीले महत्त्वपूर्ण कुरा गरेका थियौँ, यो प्रकृतिमा ब्रह्माण्डमा जुन अनन्त कुरा छ यो आफैमा पूर्ण छ, आफैमा पूर्ण, प्रकृतिले पूर्ण दिएर पठाएको छ र अपूर्ण चाहिँ हामी छौँ। हामीलाई ज्ञानको कमी छ, हाम्रो साधनाको कमी छ, हाम्रो अध्ययनको कमी छ, हाम्रो बुझाइको कमी छ। त्यही कारणले हामीलाई अपूर्ण लाग्छ, अप्ठ्यारो लाग्छ। तर यो प्रकृतिमा हेर्नु, हामीले जे चाहे त्यही प्राप्त हुन्छ, कुनै पनि कुरा अपूर्ण छैन। शास्त्रले त्यही कुरा गरेको छ, सबै कुरा पर्फेक्ट छ यहाँनिर। अब के कुराहरू गर्छ, हामीले यस्ता कुरा पनि गरेका थियौँ। र हेर्नु त ल, खोजी गरेर जाँदाखेरि कति कुरा भेटाइसक्यो, अब अरू नयाँ कुरा कति आउनेछन् हजुरले आफै हेर्नु। विगत 10 वर्षमा, विगत 20 वर्षमा कति धेरै कुरा नयाँ नयाँ कुरा आए, कति कुरा आए, अझै पनि कति कुरा छन्, राम्रा कुरा आउन बाँकी छन्। अहिले कति सहज भएको छ मान्छेको जीवनमा फिल गर्ने हो भने, बुझ्ने हो भने अब यो त धेरै राम्रो छ यार। पहिलेको समयमा मान्छेको पँधेरा पानीलाई गर्ने, दिनभरि बिहानभरि लाग्नुपर्ने, बिहान 2 बजे 3 बजे उठेर सामान केलाउनु पर्ने, ढिँडी कुट्नुपर्ने, जाँतो गर्नुपर्ने। अब यो अगाडि कति गाह्रो थियो दुःख, अहिले कति सहज हुँदै आएको छ जीवन। हेर्नुहोस् त ल, खोजी गरेर जे पनि भेटिएको छ, अब नयाँ नयाँ कुरा आइरहेछन् भनेपछि हामीले खोज्न जानेनौँ, हामीले बुझ्न जानेनौँ, त्यो हाम्रो कुरा हो। तर यो प्रकृतिमा सबै कुरा नै दिएर पठाएको छ भन्ने कुराहरू शास्त्रले गरेको छ। हामीले पनि त्यो कुराहरू बुझ्नुपर्छ। अब हाम्रा कर्मको कुरा पनि हामीले शास्त्रमा गरेको कुरा पनि छलफल गरेका थियौँ, जसमा हाम्रो तिन अब धेरै प्रकार कर्म छन् र पनि हामीले मुख्य 3 प्रकार कर्म हुन्छन् भन्ने कुरा गरेको छौँ, जसमा अहिले हामीले गर्ने कर्म त हाम्रो जिम्मेवारी हो। त्यसपछि सञ्चित कर्म जुन हामीले लिएर आयौँ, जति गति हाम्रो जन्म भयो, जुन हाम्रा छिमेकीहरू भए, बुवा आमा हुनुभयो, हाम्रा सन्तानहरू भए, हाम्रो जीवनसाथी भए, त्यो सञ्चित कर्मको फलले उहाँहरूलाई प्राप्त गरेको हामीले। त्यो हाम्रो अब कहिलेकाहीँ नराम्रो मान्छे मन परिदिन्छ, कहिलेकाहीँ राम्रो मान्छे छोडिन्छ, त्यो आफ्नो कर्मले हुन्छ। मान्छेहरू भन्नुहुन्छ कहिले मलाई कति राम्रो मान्छे माग्न आएको थियो, अब भरे खतमसँग पऱ्यो, उसँग त मन लागेन राम्रोसँग। कर्म आफ्नो के छ त्यही अनुसारको व्यक्ति पाइन्छ, आफ्नो ऊर्जा अनुसार व्यक्तिले एट्र्याक्ट गर्ने हो। त्यही कुरा शास्त्रले पनि गर्छ। अथवा कतिपय कुराहरू चाहिँ हाम्रो सञ्चित कर्म कारणले आउने, हामी कुन देशमा जन्मिने, कुन ठाउँमा जन्मिने, हाम्रो सन्तान को हुने, कसो जन्मिने, जीवनसाथी, हाम्रो बुवा आमा, यी भनेका हामीले चुज गरेर छानेर आउने कुरा होइन। म यो समयमा जन्मिन्छु भने त्यो हामीले प्राप्त गर्ने कुरा होइन, सञ्चित कर्मको फल हो। तर त्यसलाई हामीले बुझेर आफ्नो कर्मलाई, अहिले कर्मलाई चाहिँ 100% जिम्मेवारी लिएर हामीले राम्रो कर्म गर्नुपर्छ, सही कर्म गर्नुपर्छ भन्ने कुरा शास्त्रले गरेको छ। र यही आधारमा नै हाम्रो भविष्य निर्धारण हुन्छ। हामी जस्तो कर्म गर्छौँ अहिले, त्यसको फल भोलि पर्सि 2 वर्ष, 5 वर्ष, 10 वर्षपछि भए अर्को जन्म भए नै पाइन्छ। त्यो आफूले गरेको कर्मको फल कहीँ जाँदैन, त्यो रेकर्ड भएर रहेको हुन्छ। पहिले पहिले हामीलाई भनिन्थ्यो त्यो चित्रगुप्त हुन्छन् माथि, अनि पछि मृत्यु भएपछि त्यहाँ लेखाजोखा गरिन्छ, अनि खराब कर्म गर्नेलाई पाप नर्कतिर तेलो कराईमा तेलतिर पठाइदिन्छ, अनि त्यसपछि धर्म गर्नेलाई पुण्य ठाउँमा राम्रो ठाउँमा पठाइन्छ भन्ने कुरा गरेर यस्तै गरेर त्यो त पछिको कुरा हो। तर अहिले नै हामीले गरेको कर्मफल अहिले नै प्राप्त हुन्छ, भोलि प्राप्त हुन्छ, पर्सि प्राप्त हुन्छ, 2 वर्ष, 10 वर्ष, 20 वर्षपछि त्यो यहाँहरूले देख्न पाइहाल्नुहुन्छ। त्यो आज गरेको कर्मको फल समयपछि पाउँछ। मानव अहिले हामी निरन्तर चुरोट खायौँ भने निरन्तर चुरोट अहिले हामीले 2-4 वर्ष खायौँ भने त्यो हाम्रो मुखमा अथवा फोक्सोमा समस्या भन्ने कुराहरू त्यो देखिन्छ। भनेपछि अब कर्म हामीले अहिले गएर चुरोट खायौँ, फल हामीलाई के भयो 2-4 वर्षपछि भए पनि देखिन्छ। अहिले हामीले के कर्म गर्छौँ, अब यहाँ राम्रो कर्म गर्छौँ, अहिले योग गर्छौँ, साधना गर्छौँ, ध्यान गर्छौँ, हामी बुढेसकालसम्म स्वस्थ रहन्छौँ, रोग लाग्दैन हामीलाई। हामी कर्म गऱ्यौँ, फल हामीलाई प्राप्त भयो। त्यस कारणले अहिले कर्म शास्त्रले के भनेको छ भने सञ्चित कर्म तिम्रो हातमा छैन, अनि त्यसपछि अब त्यो आउनेवाला पनि तिम्रो हातमा छैन। कृष्णले त्यही भन्नुभएको छ, तिम्रो काम चाहिँ के हो भने अहिले कर्म गर्ने, अहिले कर्म राम्रो बनाऊ, सही कर्म गर, खानपिन आफ्नो आहार विहार कर्म काममा राम्रो तरिकाले गर, तिम्रो भविष्य त्यसै राम्रो भयो। अहिले राम्रो कर्म गर्नु भनेको नि हाम्रो भविष्यमा लागि राम्रो बाटो बनाउनु हो। त्यस कारण अहिले कर्ममा 100% जिम्मेवारी तिमीले लिएर काम गर्नुपर्छ, तिम्रो फल तिम्रो हातमा छैन भनेपछि हामी राम्रो कर्म गर्ने अथवा राम्रो कर्म भने के हो भन्दाखेरि जुनसुकै कर्म पनि राम्रो तरिकाले आफ्नो जिम्मेवारी 100% पुरा गर्नु, त्यही नै राम्रो कर्म भन्ने शास्त्रले गरेको छ। यही कुरा पनि हामी सामान्य हजुरलाई मैले दोहोऱ्याउने प्रयास गरेँ। यो हजुरलाई कतिपय व्यक्तिहरूलाई आउँछ पनि, यस्ता कुरा पढ्नुभएछ, शास्त्र पढेको व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। अब लागौँ हाम्रो अङ्कशास्त्रको बारेमा। अङ्कशास्त्रको बारेमा कुरा गर्नुपर्दा अङ्क ज्योतिष भनेको अङ्क र त्यसले हामीलाई प्रभाव पार्ने ऊर्जा, त्यसको ऊर्जा रहेको हुन्छ, त्यसको ग्रहसँग सम्बन्ध रहेको हुन्छ, यो ब्रह्माण्डसँग कनेक्सन रहेको हुन्छ। र त्यही ब्रह्माण्डको सम्बन्ध र अङ्कको सम्बन्ध त्यसले धेरै कुरा हामीलाई बताइरहेको हुन्छ। त्यही अङ्कको ऊर्जा, त्यसको प्रभाव, त्यसको असरको अध्ययन गर्ने शास्त्र नै अङ्कशास्त्र हो भन्ने कुरा हजुरले बुझ्नुपर्छ। र यो युनिभर्सले जहिले पनि हामीलाई नम्बरको माध्यमबाट उसले सञ्चार गरिरहेको हुन्छ। अब हामी बुझ्छौँ बुझ्दैनौँ त्यो हाम्रो कुरा हो, त्यसमा हाम्रो कति बुझाइ भयो, ज्ञान भयो त्यो हाम्रो कुरा हो। तर पनि अङ्कको माध्यमबाट हामीले शास्त्र कुराहरू अथवा अङ्कका माध्यमबाट, शास्त्रका माध्यमबाट आफ्नो जीवनलाई बुझ्ने र अगाडि बढ्ने काम तिमीले गर्नुपर्छ भनेर यसले हामीलाई भनिरहेको हुन्छ। अब हामीले यो पनि कुरा गरेका थियौँ कि हाम्रो शरीरमा ऊर्जा छ र ब्रह्माण्डमा पनि ऊर्जा छ र त्यसको कनेक्सन कुरा, जोडिने कुराहरू हामीले बुझ्नुपर्छ। यसैको बारेमा हामी छलफल गर्दै असर गर्छौँ भन्ने असरको बारेमा कुरा गर्छौँ भनेको थियो। र अर्को कुरा थियो, यो नम्बरलाई कहाँ प्रयोग गरिन्छ, किन प्रयोग गरिन्छ भन्दा नम्बरको प्रयोगबाट उसको व्यक्तिगत रूपमा मेरो राम्रो कुरा के रहेछ त, मेरो मूल गुण के रहेछ, मेरो मूल स्वभाव के रहेछ, मैले के गर्दा राम्रो हुने रहेछ भनेर आफ्नो बारेमा बुझ्ने, आफ्नो स्वभाव बुझ्ने। धेरै मान्छेहरूको आफूलाई आफ्नो बारेमा थाहै नपाइकन मान्छेको मृत्यु हुन्छ। हेर्नु, कोही कोही मान्छे बुढेसकालमा एकजना भजन गायकसँग भेट्नुभएको थियो, उहाँ 65-70 वर्षको मान्छे हुँदो रहेछ। अनि उहाँलाई एकदम मान्छेले मन पराउने, कति राम्रो गाइदिनु भने दाँत फुक्लिसकेको, उहाँको दाँत फुक्लिसकेछ, अब त दाँतले खासै आवाज पनि राम्रो हुन छोड्यो। अनि भन्नुहुन्थ्यो, मलाई सानै थाहा भइदिएको म कति राम्रो गायक हुन्थेँ होला भन्नु। थाहा हुँदैन मान्छेलाई आफ्नो कुरा के हो भनेर, आफ्नो बारेमा बुझेकै हुँदैन, त्यत्तिकै रहन भुल्लोमा जीवन अगाडि बढिरहेको हुन्छ। त्यस कारणले यो ज्योतिषशास्त्र, यो अङ्क ज्योतिषले के गर्छ भने मान्छेको मूल स्वभाव के छ, मूल गुण के छ, त्यसले कसरी असर गर्छ भन्ने कुराहरू गरिएको हुन्छ। अथवा म यहाँ कुरा गरेको थिएँ मान्छेको स्वभावको बारेमा, मान्छेको प्रकृतिको बारेमा थाहा हुन्छ र त्यही अनुसार व्यवहार गर्न सजिलो हुन्छ। कुनै पनि मान्छेको मूल गुण के हो हामीलाई थाहा भयो, उसँग व्यवहार गर्न सजिलो हुन्छ। ल, कोही कडा प्रकृतिको होला अरे, उसलाई हामीले सम्मान गरौँला। अब कोही नरम प्रकृति होला, उसले त्यही अनुसारले व्यवहार, कोही फरक प्रकृतिको होला, अथवा उसको प्रकृति स्वभाव के छ त्यो बुझ्न हामीलाई मान्छे बुझ्न सजिलो हुन्छ, आफ्नो जीवनसाथी बुझ्न सजिलो हुन्छ, आफ्नो छिमेकी बुझ्न सजिलो हुन्छ, आफ्नो साथी बुझ्न सजिलो हुन्छ। यस कारणले यो नम्बरको माध्यमबाट हामी उहाँको व्यक्तिगत गुण तथा विशेषताहरूको बारेमा बुझ्न सक्छौँ र उसले के काम गर्दा राम्रो हुन्छ, उसको स्वभाव के छ, उसको प्रकृति के छ, यी सबै कुराहरू अङ्कको माध्यमबाट थाहा पाउन सकिन्छ। र मैले यहाँ कुरा जोड्दै थिएँ, त्यो के क्षमता हुन्छ थाहै नपाइकन समय बित्छ हेर्नु। अझ बुढेसकालमा गीत गाउने कुरा उहाँले गर्नुभयो, अब बुढेसकालमा गीत गाउने हो, अब समय सक्यो, त सानैमा थाहा भएको मैले गीत गाउन पाएको भए म कति कलाकार हुन्थेँ होला, उहाँलाई थकथकी लाग्छ अहिले। त्यस कारण धेरै मान्छे चाहिँ के भने बुढेसकालमा बुद्धि खुल्छ हेर्नु, उमेरमा त्यत्तिकै के गरेर समय बित्छ, अनि बुढेसकाल लाग्दाखेरि म यस्तो गरेको भए हुन्थ्यो, मैले यस्तो गरेको थिएँ, मैले यस्तो गरेको छु भनेर धेरै मान्छेहरू पछुताउनुहुन्छ हेर्नु। आफूले अरूलाई गरेको व्यवहार देखेर, आफूले जीवनमा कसरी मैले गुजारा गरेको छु, मैले के गरेको छु भनेर धेरै कुरामा म्याक्सिमम् मान्छेहरू पस्ताउनुहुन्छ। जुन खराब कर्म गरेको छ भने त उहाँको त्यो पीडा नै त्यही खराब कर्म अगाडिको सम्झिँदै बस्दै, मैले फलानालाई यसो गरेँ, मैले जीवनसाथीलाई यस्तो गरेँ, मैले व्यक्तिलाई यस्तो गरेँ भन्दै मैले भ्रष्टाचार गरेँ, हेर्नु ती मान्छेलाई कति गाह्रो हुन्छ, मैले यस्तो गरेँ भनेर पहिले चाहिँ गरौँ र पछि तपाईँको अन्तिममा मान्छे पस्ताउँछ। त्यो धेरै मान्छे हामी बाटोमा आएर पस्ताउनु भएको छ हेर्नु। यो कुरा थोरै रिसर्च बेस पनि कुराहरू हो, मैले यहाँलाई अनुरोध गरेँ। अथवा कुनै पनि व्यक्तिको व्यक्तिगत क्षमता, उसको विशेषताको बारेमा बुझेर सही तरिकाले उसलाई जीवनयापन गर्न यसले सहयोग गर्छ भन्ने कुरा हामीले गरेका पनि थियौँ। त्यसपछि कुन विषय पढ्दा राम्रो हुन्छ, कुन क्षेत्रमा काम गर्दा राम्रो हुन्छ, यस्ता कुराहरू पनि यो अङ्क ज्योतिषबाट पनि थाहा पाउन, ज्योतिषको माध्यमबाट पनि थाहा पाउन सकिन्छ, यसबाट पनि थाहा पाउन सकिन्छ। व्यक्तिको मुख्य विशेषता के छ, उसलाई कुन विषय पढ्दा राम्रो हुन्छ, कुन पेसा बढी राम्रो हुन्छ, यी सबै कुराहरू हामीले थाहा पाउन सक्छौँ। अनि म गरी जसरी ज्योतिष शास्त्रमा वर वधु गुण मिलान गरिन्छ र अब यहाँ मान्छे अहिले कुरा हजुरलाई भनौँ, पहिले पहिले यो गुण मिलान किन गरिन्थ्यो भन्ने प्रसङ्गमा पहिले पहिले हिजो जस्तो मान्छेको प्रेम सम्बन्ध पनि हुँदैन थियो, केटा मान्छे कहाँ बच्चामै सानै विवाह पनि हुन्थ्यो र त्यो चिना हेरेर सबै कुरा उसको बारेमा थाहा हुन्थ्यो हेर्नु, र त्यही कारणले कुण्डली म्याचिङको परम्परा थियो। र अहिले चाहिँ मान्छेले आफूले पनि फिल गर्नुहुन्छ, अहिले मान्छेमा भेटघाट हुन्छ, केटाकेटी बिच कुराकानी हुन्छ, उहाँले पनि ऊर्जाको फिल गर्नुहुन्छ, कस्तो कम्फर्टेबल हुन्छ कि हुँदैन। अहिले प्रेम सम्बन्धले बढी विवाह हुन थालेको छ भनेपछि उसले आफूले पनि के बुझेको हुन्छ। तर पहिले पहिले चाहिँ बढी यो महत्त्व किन थियो भने पहिले न केटा देखेको न केटी देखेको, उमेर पनि सानै, त्यस्तो हुन्थ्यो। त्यस्तो अवस्थामा चिना, अब केटा अथवा केटी पक्षले पहिले चिना हेर्नुभयो भने त्यो व्यक्तिको गुणता विशेषताको बारेमा थाहा हुन्थ्यो। र यो अङ्कले पनि त्यही भन्छ, अङ्कको शत्रुमित्र अङ्कहरू हुन्छन्, विभिन्न ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने अङ्क हुन्छन् र सोहीका आधारमा तपाईँको मूल अङ्क यसो छ, भाग्याङ्क यसो छ, तपाईँले यो नम्बरको चाहिँ राम्रो हुन्छ, यो गतिको राम्रो हुन्छ भनेर भन्न सकिन्छ र त्यो अनुसार व्यक्तिको सम्बन्ध राम्रो भएको पाइएको छ। त्यही भएर यो साझेदारीमा काम गर्न, पार्टनरसिपमा काम गर्न, पति पत्नीको सम्बन्ध, बालबच्चासँगको सम्बन्ध लगायत हरेक क्षेत्रमा नै यो अङ्कको प्रयोग गर्न सकिन्छ। यही कुराहरू हामीले बुझ्नुपर्छ। त्यसपछि अब व्यापार व्यवसाय गर्ने कुराहरू भयो भने अब कुन क्षेत्रमा काम गर्दा राम्रो हुन्छ, शिक्षण पेसा गर्दा राम्रो, पानी सम्बन्धी काम राम्रो, फलाम ताप प्रविधि सम्बन्धी राम्रो, अथवा के कुरा गर्दाखेरि आफूलाई बढी राम्रो हुन्छ। अब कतिपय मान्छेले एकातिर दिएको अनुसारले अर्कोतिर काम गर्नुहुन्छ, असुख दुःख झेल्दा झेल्दा गरो, दुःख पायो भरे यता आएर काम गर्नुपर्छ। सुरुमै यदि हामीले थाहा पाउने हो भने उहाँले त्यो क्षेत्रमा प्रगति गर्न छिटो हुन्छ। अब अरू कर्म पनि गर्दा आफ्नो इन्ट्रेस्ट अनुसार गर्नुहुन्छ मान्छेले, तर यो ग्रहको ऊर्जा मिलेको छ भने होइन, ग्रहको ऊर्जा मिलेको छ, भाइब्रेसन मिलेको खालको कर्म अथवा पेसा उहाँको भएको छ भने उहाँ छिट्टै सफलता प्राप्त गर्नुहुन्छ अथवा छिट्टै तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। त्यो विशेषताहरू हामीले देख्न सक्छौँ। यही भनेको व्यापार व्यवसायमा पेसामा राम्रो हुन्छ भन्ने कुराहरू गरेछ। अनि मान्छेको अब भविष्यमा कस्तो प्रकृतिको समय आउँदैछ भन्ने कुराहरू पनि यसको बारेमा पनि थाहा पाउन सकिन्छ। त्यस कारणले समग्रमा अङ्क ज्योतिषलाई व्यक्तिको विभिन्न क्षेत्रमा जस्तै गरेर पेसामा, प्रेम सम्बन्धमा, उसको अध्यात्म सम्बन्धी कुराहरू भयो, स्वास्थ्य सम्बन्धी कुरा, व्यापार र अरू धेरै कुरा राम्रा कुराहरूमा प्रयोग गर्न सकिन्छ। यही कुरा यो शास्त्रले गर्छ। र सबभन्दा पहिले त हेर्नु, यो जीवन भनेको बुझाइ भन्छ, जति जीवनको बारेमा बुझ्यो उति राम्रो। अब मान्छेलाई पढ्दाखेरि हिजो आज देख्छौँ हामी, अब कहिलेकाहीँ भन्नुहुन्छ पनि, जति पद बढो उति अहङ्कार घमण्ड बढो, जति मान्छेले पढो जति उति अहङ्कार बढो घमण्ड बढो। अब जीवन बुझाएको छैन हेर्नु। कहिलेकाहीँ न्यायाधीशहरूसँग भेट हुन्छ, कहिलेकाहीँ प्रहरी सेनाका ठुल्ठुला मान्छेहरूसँग भेट हुन्छ, अनि कुरा गर्नुहुन्छ। हाम्रो त अब यस्ता कुरा त ज्ञानको कुरा त खासै थाहा छैन हामीलाई। जति पद फुली बढ्न पाए भयो। जति फुली बढ्यो उति अहङ्कार बढ्यो, उति घमण्ड बढ्यो, उति पराक्रम बढ्यो जस्तो हुन्छ आफूलाई हुन्छ, हैन। अब वास्तविक ज्ञान भनेको चाहिँ जीवनको बुझाइ रहेछ। हेर्नु, अनुभव, बुझाइ र भोगाइ नै जीवन हो, त्यही ज्ञान हो। हेर्नु, ज्ञान वास्तविक। अब कसले कतिवटा विषयमा डिग्री गर्यो, पिएचडी गर्यो, त्यो त उहाँले एकाडेमीमा इन्फर्मेसन कलेक्सन भयो गर्यो, तर वास्तविक जीवन भनेको चाहिँ अनुभव, बुझाइ र भोगाइ, यी तिनवटा कुरा नै जीवन हो। ज्ञान त्यही, वास्तविक ज्ञान त्यही हो। हजुरले हेर्नुहोला, ज्ञानी व्यक्तिहरूले, अब भगवान् बुद्धले कहाँ पिएचडी गर्नुभयो, कसरी पिएचडी गर्नुभयो, कुन विश्वविद्यालयमा गर्नुभयो, अब ज्ञान त्यत्रो कहाँबाट आयो? त्यो सब बुझाइ, अनुभव र भोगाइबाट। अब हेर्नु, भारतमा यहाँ सन्त कवीर भन्ने व्यक्ति छन्। अति सन्त कवीर न स्कुल गए, न उनीलाई क लेख्न आउँथ्यो, न कालो औँसी भैँसी बार मान्छे। अति सन्त कवीरको कुराहरू हजुरले पनि कहिलेकाहीँ सुन्नुभएको होला। हे कवीरा गीतै कति छन्, भजनहरू छन्। अब ती व्यक्तिको बारेमा धेरै मान्छेले पिएचडी गरिरहेछन्। त्यो ज्ञान कहाँबाट आयो? त्यो कहिले काहीँ गएर कालो असर भैँसी बार भएको मान्छेले भनेपछि हेर्नु, ज्ञान भनेको हाम्रो अनुभव, बुझाइ र भोगाइबाट फिल भएर आउने कुरा हो ज्ञान। त्यस कारणले मैले पिएचडी गरेको छु, मैले यतिवटा विषय डिग्री गरेको छु कसैले भन्छ भने त्यो अहङ्कार र घमण्ड हुन्छ। उसले जीवनको बारेमा नबुझेको हुनसक्छ। तर साथसाथै जसले जीवन बुझेको छ, उसको अनुभव र बुझाइ भोगाइको अवस्था राम्रो छ, उसले अब पिएचडी गरे पनि नगरे पनि ऊ ज्ञानी हुन सक्ला। त्यस कारणले समग्रमा जीवन भनेको चाहिँ अनुभव, बुझाइ र भोगाइ र निरन्तर रूपमा राम्रो कुराहरू मनमा चलेर अझ राम्रा कर्महरू गर्नु भन्छ। त्यस कारण यही कुरा नै अङ्क ज्योतिषको बाट हामीले गर्न सकिन्छ र मान्छेलाई पनि निर्देशित गर्न सकिन्छ कि तपाईँको कुरा यस्तो छ, यस्तो यसरी अगाडि बढ्नुपर्छ भनेर परामर्श दिन सकिन्छ। ल, यी कुराहरू हामीले गऱ्यौँ। यी सब हजुरलाई मैले के ब्याकग्राउन्डको रूपमा भने। अब हामी लाग्छौँ हामीले पढ्नुपर्ने अङ्क 1 को विशेषतातर्फ हेर्नु। अब यो अङ्क 1मा हजुरले हेर्नुहोला, यो टक्क के कुरा हजुरले लेख्दा पनि हुन्छ। अङ्क 1 भनेको कसैको यदि जन्म 1 गते भएको छ अथवा 10 गते भएको छ, 19 गते भएको छ, 28 गते भएको छ भने त्यो अङ्क 1 भयो, उसको मूल अङ्क 1 भयो। अथवा त्यो व्यक्तिको, अब यसमा चाहिँ हामी अहिले जन्मिएको मात्रै अङ्क 1 को विशेषता पढ्छौँ। अहिले हामीले पढ्ने अङ्क 1 को विशेषता हो। त्यसपछि त्यो आफूले प्रयोग गर्ने नम्बरमा, अब आफ्नो जन्ममितिमा त्यो हामी पछि हेर्छौँ, हजुरले बुझ्नुहुन्छ। अब अहिले चाहिँ हजुरले अङ्क 1 को विशेषता हामीले पढ्नुपर्छ। अङ्क 1 को विशेषता कस्तो हुन्छ, अङ्क 1ले के कुरालाई प्रतिनिधित्व गर्छ, अङ्क 1 कुन कुन अङ्क 1 हो, यो कुरा हजुरले बुझ्ने, हजुरले लेख्नुहोला अथवा बुझ्नुहोला। त्यस्तै हेर्नु त, अङ्क 1 भनेको 1 त अङ्क देखिहाल्यो, अब 10 पनि 1 हुन्छ, किनभने 1 प्लस 0 के हुन्छ, 0 त अनन्त हुन्छ, यसको त कुनै हिसाब किताब छैन। जसले गर्दा 1 0 यो पनि 1 नै हो। अब 1 प्लस 9 19 पनि 1 हो। कसरी भने 1 9 9 1 10 भयो, 10 भनेको त्यहाँ 0 भयो, यो 1 भयो, 19 पनि 10 1 नै हो, हजुरले बुझ्नु होला। अनि 28 हेर्नु त, 2 र 8 28 छ, तर त्यो पनि 1 नै हो, किनभने त्यसलाई पनि एउटा अङ्कमा ल्याइन्छ। त्यस कारणले अङ्क 1 भन्नु, 10 भन्नु, 19 भन्नु, 28 भन्नु, यी सबै 1 हो भन्ने कुरा हजुरले बुझ्नुपर्छ। अथवा हजुरलाई अब अहिले के तरिकाले बुझौँ भने कुनै व्यक्तिको जन्म 1 गते भयो, 10 गते भयो, 19 गते भयो र 28 गते भयो भने त्यो व्यक्तिको मूल अङ्क 1 हुन्छ। त्यो 1, त्यसलाई 1 मान्नुपर्छ हामीले। यो जन्ममिति हजुरलाई मैले बुझाएँ, तर अहिले हामीले के गरिरहेछौँ भने अङ्क 1 का समग्र विशेषताको बारेमा हामी अध्ययन गर्छौँ र त्यसपछि यसलाई अब उसको जन्म मितिमा चाहे अरू हामीले प्रयोग गर्ने मोबाइल नम्बरमा अथवा हामीले कुनै नम्बरमा, गाडी नम्बरमा, सबैतिर नै यसलाई 1लाई प्रयोग गर्दा के कस्तो हुन्छ, 1 हाम्रो लागि के रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यस कारण समग्र अहिले हामी अङ्क 1 का विशेषताहरू पढ्छौँ। हजुरले हेर्नुहोला, कुनै पनि ठाउँमा हजुरले 1 देख्नुभयो त्यो 1 भइहाल्यो, 10 देख्नुभयो त्यो पनि 1 रहेछ, हजुरले बुझिहाल्नुपर्छ है। 10 रहेछ त्यो पनि 1 हो, किनभने 1 प्लस 0 1 हुन्छ। 19 देख्नुभयो त्यो पनि 1 हजुरले बुझ्नुपर्छ, 1 प्लस 9 त्यो पनि 1 नै भयो र 28 पनि 2 प्लस 8 बराबर 1 नै भयो। यसरी यो अङ्क 1 यहाँले बुझ्नुपर्छ। अब अङ्क 1ले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। ख्याल गर्नुहोला, अङ्क 1ले हाम्रो ब्रह्माण्डमा यो अङ्क 1 भनेको चाहिँ जसरी सूर्य जगतको आत्मा हाम्रो सारा वेदले भनेको छ, शास्त्रले भनेको छ, सूर्य जगतको आत्मा हो भनेको छ। र पहिलो प्राथमिकता सूर्यलाई दिएको छ। यो ऊर्जा प्रवाहमा हेर्नु, सूर्यको ऊर्जाको प्रभावले नै वास्तवमा यो संसार रहेको छ। त्यही भएर नम्बर 1 फर्स्ट भनिन्छ नि, पहिलो भनेको सूर्य हो। त्यही भएर सूर्य भनौँ न एकले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। यो टक्क लेख्दा पनि हुन्छ हजुरले, अङ्क एकले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। छेउमा हजुर सबैजनाले एउटा कपी अथवा नोट राखेर अगाडि बढ्नु, केही कुरा मेन कुरा हामीले लेख्नुपर्छ। हजुरले कुरा बुझ्नुहोला, अङ्क एकले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ अङ्क ज्योतिषमा। अब सूर्यले कस्तो गर्छ? अङ्क एकले आत्माको ऊर्जालाई प्रतिनिधित्व गर्छ। हेर्नु, सूर्यले हाम्रो आत्मा, हाम्रो जुन भित्री आत्मविश्वास, आत्मसम्मान आफूलाई प्रतिनिधित्व गर्छ। राम्रो म पहिले त हामी आफूलाई दिनुपर्छ नि त। हेर्नु त, सबैभन्दा संसारमा प्राथमिकता दिने भनेको आफूले आफूलाई हो। नम्बर एकमा आफूले, त्यसपछि मात्रै अरू आउँछ। हेर्नु, यदि आफै रहिएन, आफै कमजोर भयो भने अरूलाई के गर्नु? त्यही भएर सबैभन्दा संसारमा आफूले आत्मा आफूलाई बुझ्ने, होइन, आफ्नो पक्षमा ख्याल गर्ने, आफू प्रभावशाली हुने, त्यो कुरा गर भन्छ। त्यही भएर अङ्क एकले आत्माको ऊर्जालाई आफ्नो आफूलाई प्रतिनिधित्व गर्छ भन्ने कुरा गरेको छ। अनि अङ्क एकले आत्मविश्वास, आत्मसम्मान, सेवा र प्रशासनलाई प्रतिनिधित्व गर्छ। हेर्नु, अङ्क एकले आत्मविश्वास, अङ्क एक कसैको प्रयोगमा छ भने उसको मूल अङ्क अथवा 1 गते जन्म भएको छ, 11 गते अथवा 19 गते, यस्ता एकमा उसको जन्म भएको छ भने त्यसले त्यो व्यक्तिको आत्मसम्मान, सेवा, प्रशासनिक क्षेत्रमा प्रतिनिधित्व गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सूर्य सबै ग्रहको राजा हो। जसरी सूर्य कारणले सबै ग्रह प्रकाशित छन्, त्यही भएर संसार पनि अहिले अडेको छ, रहेको छ, यसको प्रभाव परेको छ, हामी रहेका छौँ। यो सूर्य नहुनु हो भने यो केही पनि रहँदैन। त्यही भएर राजा हो। राजाको अर्थ के हो? सबैभन्दा प्रभावशाली हो। अङ्क एकले सूर्यको ऊर्जा प्रतिनिधित्व गर्छ र यही कुरा र शून्यबाट उत्पत्ति भएको हो। हेर्नु, उत्पत्ति सृष्टिक्रममा सूर्यको शून्यबाटै प्रकृतिमा हेर्ने भने यो शून्यबाट नै यो उत्पत्ति भएको हो, यो ब्रह्माण्डबाट नै यो उत्पत्ति भएको हो भन्ने कुरा गरिएको छ। र यस्ता व्यक्तिहरू कस्ता हुन्छन् त? अङ्क एक प्रयोग गर्ने व्यक्तिहरू, मूल अङ्क एक हुने व्यक्तिहरू कस्ता हुन्छन् भन्दा दृढ निश्चय खालका हुन्छन्, इच्छा शक्ति बलियो हुन्छ। हजुरले हेर्नुहोला, 1 गते कसैको जन्म भयो, 10 गते जन्म भयो, 19 गते भयो, 28 गते कसैको भयो भने उसको इच्छा शक्ति बलियो हुन्छ अथवा कुनै पनि काममा दृढ निश्चय भएर अगाडि बढ्न सक्ने क्षमता हुन्छ, इच्छा शक्ति बलियो हुन्छ। र यिनको अर्को मुख्य विशेषता भनेको अरूको दबाव र अरूको प्रभावमा बस्नुभन्दा आत्मनिर्भर हुन चाहन्छन्, अरूको हस्तक्षेप उनीहरूलाई मन पर्दैन। त्यो विशेषता हो। सूर्यले हेर्नु त कसलाई कसको हस्तक्षेप सहन्छ उसले? कसैले पनि सहँदैनन्। सूर्य त आफू प्रभावशाली हुन्छ। त्यस कारणले आफूलाई बनाऊ, आफूलाई प्रभावशाली बनाऊ, आफ्नो क्षमता विकास गर शास्त्रले भने जस्तै गरेर अङ्क एकले पनि के भन्छ? म फर्स्ट भन्छ क्या, पहिलो एक, पहिलो आफू, आत्मसम्मान, आत्मविश्वास। र अब सूर्य ग्रह कस्तो प्रकृतिको ग्रह हो भन्दा सूर्य ग्रह आफू प्रभावशाली भएर अरूलाई सेवा गर्ने ग्रह हो। सूर्य ग्रहको ऊर्जाले गर्दा हाम्रो यहाँ दिन रात भएको छ, हामीले ऊर्जा प्रवाह फिल गरिरहेका छौँ, हाम्रो व्यवहार चलिरहेको छ। अब चन्द्रमा पनि सूर्यको ऊर्जाले नै चन्द्रमा हामीले देख्न पाएका हौँ। अरू ग्रहमा पनि ऊर्जा सूर्यकोले नै उज्यालो भएको हो। त्यस कारणले सूर्य ग्रहको ऊर्जाले हामी सबैलाई उज्यालो बनाउँछ र आत्मविश्वास, आत्मसम्मान प्राप्त हुन्छ। यदि कोही पनि व्यक्तिको जन्म यदि 1 गते भएको छ, 10 गते भएको छ, 19 गते, 28 गते भएको छ भने उसको मूल अङ्क 1 हुन्छ र त्यो जन्म हुने व्यक्तिमा यी विशेषता, यी प्रकृतिहरू देख्न सकिन्छ। त्यो हजुरले पनि रिसर्च गर्नुहोला, अब हेर्नुहोला कसैको जन्म यति गते हुने व्यक्तिहरूको विशेषता, यो सूर्यको विशेषता त्यहाँ देखिन्छ कि देखिँदैन भन्ने कुराहरू हेर्नु। हाम्रो नितु भण्डारीजीले मेसेज गर्नुपर्छ, जोइन अडियोमा क्लिक, हजुर यहाँ एन्सर पनि भन्दै हुँदो रहेछ।
ठिक छ, हजुरको त्यो सिस्टम चाहिँ हजुरले के पनि आएको छैन, भगीरथ दुबेले भन्नुभएको छ। ठिक छ, हजुरको साउन्ड सिस्टम मिलाउनु होला, त्यहाँ सेटिङ हुन्छ अथवा त्यहाँ अप्सन आउँछ हजुरलाई, त्यो साउन्ड पनि मिलाउनुपर्छ। आफूलाई आएन भने छेउमा कोही व्यक्तिहरू बालबच्चा अथवा अलि उहाँहरू जान्नेलाई सोध्नु राम्रो हुन्छ, सोध्नु होला, अथवा त्यहाँले अडियोमा क्लिक गर्नु, हाम्रो साथीले पनि एन्सर भन्दै हुनुहुँदो रहेछ, नितु भण्डारीजीले, उहाँलाई धेरै धेरै धन्यवाद छ, सहयोग पनि गर्दै हुनुहुँदो रहेछ। हामी कुरा गरेको थियौँ अङ्क 1ले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ, यसको उत्पत्ति शून्यबाट भएको हो। यस्ता व्यक्तिहरू दृढ निश्चय हुन्छन्, इच्छा शक्ति बलियो हुन्छ। र अब हेरौँ यसलाई कसरी प्रयोग गर्ने त अङ्क 1लाई। ल हेरौँ त, कुनै व्यक्ति अब सरकारी जागिर खान चाहन्छ, राज्य कुनै पक्षमा जान चाहन्छ भने उसलाई अङ्क 1को प्रयोग हामीले गर भनेर ठाउँ ठाउँमा उसको गाडी नम्बरमा, उसको मोबाइल नम्बरमा र उसले गर्ने काममा एकलाई उसलाई बढावा दिँदा भयो। जो नेता हुन चाहन्छ, सरकारी क्षेत्रमा सरकारी जागिर खान चाहन्छ अथवा अलिकति समाजसेवी ठुलो व्यक्तिमा पदमा पुग्न चाहन्छ, अरूलाई सेवा गर्न चाहन्छ भने त्यस्तो अवस्थामा उसलाई अङ्क 1 हामीले दिनु राम्रो हुन्छ। हेर्नु, यो कुरा हामीले खेलाउनु बिस्तारै खेलाउनुपर्छ, तर हजुरले अङ्क 1को विशेषता बुझ्ने अहिले, चाहे त्यो मूल अङ्क व्यक्तिको जन्म गतेको अनुसार होस्, चाहे उसले प्रयोग गर्ने नम्बरको अनुसार होस्, यसरी विभिन्न किसिमले हामीले यसलाई प्रयोग गर्न सक्छौँ। अङ्क 1का विशेषताहरू हजुरले यसरी बुझ्नुपर्छ। समग्र मैले भने यहाँ सबैले बुझ्नुहोला। सूर्य ग्रहको ऊर्जा अङ्क 1मा रहेको हुन्छ र यसले आत्मविश्वास, आत्मसम्मान र सेवा प्रशासनको कुरा, सेवा भाव राम्रो हुन्छ र आत्मविश्वास र केही न केही कडापन पनि देखिन सक्छ, तर पनि दृढ निश्चय हुन्छन्। काम म गर्छु भनेपछि गरेरै छोड्ने, पुरा गर्ने इच्छा शक्ति बलियो हुन्छ। त्यो ढुलमुले खालको गरौँ कि नगरौँ, खाउँ कि नखाउँ त्यस्तो हुँदैन, म गर्छु भनेपछि अगाडि बढ्न सकियो। त्यो प्रकृतिको विशेषताहरू हामी अङ्क 1मा देख्न सक्छौँ। यही कुरा यसले गर्छ। सूर्यको विशेषता हजुरले ज्योतिषशास्त्र पढ्नु भएको छ, सजिलो पनि हुन्छ। सूर्य ग्रहको ऊर्जा प्रतिनिधित्व गर्छ भनेपछि यहाँलाई धेरै जानकारी प्राप्त भइहाल्छ। सूर्य ग्रह अङ्क 1लाई उसले ख्याल गर्छ, त्यो ऊर्जा त्यहाँ प्रभाव रहेको हुन्छ। अब पालो आयो 2को हेर्नु। अब अङ्क 2मा चन्द्रमा ग्रहको ऊर्जा रहेको हुन्छ। अङ्क 2ले चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। यदि कसैको जन्म 2 गते भएको छ, 11 गते भएको छ, 20 गते भएको छ, 29 गते भएको छ भने उसको मूल अङ्क 2 हुन्छ। हजुरले त्यहाँ हेर्नुहोला। जस्तै कसैको 2 अङ्क देख्नु त 2 सिधै भइहाल्यो, 11 देख्नु 1 प्लस 1 2 भयो, कसैको जन्म 11 गते भयो, अनि 2 प्लस 0 2 20 देख्नु भने त्यो 0 पनि 20 नै भयो, 2 नै भयो। अनि 29मा पनि 9 2 11 हुन्छ, 1 1 प्लस 2 भयो समग्रमा। यसरी हामी सिङ्गल डिजिटमा कन्भर्ट गर्छौँ अथवा अन्तिममा के गर्छौँ हामी एउटामा ल्याउँछौँ। त्यो प्रत्येक अङ्कमा ख्याल गर्नु होला हजुरले। जस्तै 32 छ भने के हुन्छ, 32 छ भने 3 प्लस 2 5 हुन्छ हेर्नु। 49 छ भने के हुन्छ हेर्नु त ल, 49 9 4 13, 1 प्लस 3 भएर 4 भयो। सिङ्गल डिजिटमा ल्याउँछौँ यो प्रत्येक, किनभने नम्बर त अरू त जम्मै त्यही जोडिएको नै हो हेर्नु त ल। नम्बर भनेको 0देखि 9सम्म हो, ती अरू सबै जोडिएका हुन् क्या, त्यस कारणले सिङ्गल डिजिटमा प्रत्येकको ल्याउन सकिन्छ हेर्नु, सबैको सिङ्गल डिजिटमा ल्याउन सकिन्छ, एउटै अङ्कमा ल्याउन सकिन्छ र त्यो अङ्क एउटै अङ्कमा ल्याउने काम हामीले गर्नुपर्छ। अब 45 छ भने 5 4 9 भयो हेर्नु, 45 छ भने 4 प्लस 5 9 भयो, 11 छ भने 1 1 1 प्लस 1 2 भयो। अब 65 छ भने 6 5 11 1 प्लस 1 2 भयो। यसरी यी सबै अङ्कहरू नै अरू अङ्क भनेको 1देखि 9, 0देखि 9सम्म बढे बनेका अथवा 1देखि 9सम्म बढे बनेका हुनाले सबै अङ्कलाई हामीले जति ठुलै ठुलो अङ्कलाई पनि त्यसलाई हामीले घटाएर अथवा प्लस गरेर एउटैमा झार्न सक्छौँ, किनभने त्यसको त्यो बढेको भनेको त्यही सुरुको फाउन्डेसन त त्यही 1देखि 9सम्म नै हो नि त। अङ्क 1देखि 9सम्म भएरै ती अरू बनेका भएका हुन्छन्, त्यही भएर हामीले सिङ्गल डिजिटमा यसरी ल्याउनुपर्छ, एउटा अङ्कमा यसरी ल्याउनुपर्छ। यो कुराहरू हजुरले बुझ्नुहोला। जस्तै हामीले यहाँ पनि गऱ्यौँ 2, अब 11 1 प्लस 1 2 भयो, अब 20मा पनि 2 प्लस 0 2 हुन्छ, अनि 29मा 2 प्लस 9 भएर 11 भयो, 1 प्लस 1 भएर 2 भयो। यसरी हजुरले कुराहरू बुझ्नुपर्छ। यो कुरा सबैले बुझ्नुपर्छ, कतिको बुझ्नुभयो यसलाई हामीले यसरी प्रयोग गर्नुपर्छ। अङ्क 1 2को कुरा गऱ्यौँ र चन्द्रमा ग्रह, अब जस्तै ज्योतिषशास्त्र पढ्नुभएको छ भने अझ सजिलो पनि हुन्छ। चन्द्रमा भन्ने बित्तिकै हेर्नु सूर्य आत्मा, चन्द्रमा मान्छेको मनतिर जान्छ हेर्नु। अब मान्छेको मन कस्तो हुन्छ त?
मन बलियो हुन्छ कि कमजोर हुन्छ कि, उसको मनमा कस्ता कुराहरू विचारहरू खेल्छन्, चिन्ता शङ्का बढी हुन्छ कि मन प्रफुल्ल हुन्छ, आनन्दित हुन्छ, यी सम्पूर्ण कुराहरू अङ्क 2बाट हेर्न सकिन्छ। त्यस्तै गरेर यो शीतल ग्रह हो, जलकारक ग्रह हो, यसका ऊर्जाहरू अङ्क 2मा भेटिन्छन्। त्यही भएर 2 गते कसैको जन्म भएको छ भने केही न केही नरम स्वभाव, केही न केही नरम प्रकृति, शीतल कुराहरू उसमा भेट्न सकिन्छ। उसको मूल अङ्क 2 छ भने हजुरले पनि रिसर्च गर्नुहोला, आफूले पनि त्यसको बारेमा अध्ययन गर्नुहोला। 2मा कसैको जन्म भयो, 11 गते भयो, 20 गते भयो, 29 गते भयो भने केही न केही नरम प्रकृति उसमा देख्न सकिन्छ। अब अङ्क 2 का विशेषताहरू हामी हेऱ्यौँ। अङ्क 2ले चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्दछ। शास्त्रले यही कुरा बताएको छ। अङ्क 2ले चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ र यस्ता व्यक्ति कस्ता हुन्छन्? मूल अङ्क 2 हुने काल्पनिक र सृजनात्मक हुन्छन्। अब कुनै व्यक्ति धेरै सिरियस छ, मनमा धेरै कुरा उसको अलिकति अभिव्यक्ति क्षमता राम्रो छैन भने उसलाई 2 अङ्क हामीले प्रयोग गर्न दियौँ भने त्यो व्यक्ति सृजनात्मक हुन्छ, काल्पनिक हुन्छ, राम्रो तरिकाले काम गर्न सक्ने हुन्छ। र यस्ता व्यक्तिहरू समाजमा सक्रिय एवं स्थापित हुन्छन् अथवा एक्टिभ खालका मान्छे हुन्छन्। हजुरले ख्याल गर्नुहोला, 2को प्रभाव रहेका व्यक्तिहरू चाहे मूल अङ्कमा चाहे भाग्य अङ्कमा, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। अनि साथै 2 नम्बर प्रयोग गर्ने व्यक्तिहरू भए, यस्ता व्यक्तिहरू समाजमा सक्रिय, किन चन्द्रमा गति पनि तीव्र गति हुन्छ र केही चञ्चल प्रकृति पनि देखिन्छ, चन्द्रमाको विशेषता हो यो। र एकदम केही काम गर्ने, अलिकति केही चञ्चल प्रकृति, कर्म गर्ने, खट्ने खालको विशेषता पनि हुन्छ। र समग्रमा कस्ता हुन्छ यस्ता व्यक्तिहरू? नरम प्रकृति हुन्छ र दयालु स्वभाव पनि हुन्छ, साथी धेरै बनाउन चाहने सौम्य प्रकृति हुन्छ र यस्ता व्यक्तित्व हुन्छन्। अथवा हजुरले हेर्नुभयो भने मूल अङ्क, जसको मूल अङ्क 2 छ, जसको भाग्य अङ्क 2 छ, यस्ता व्यक्तिहरूको स्वभाव भनेको केही नरम प्रकृति हुन्छ, केही दयालु स्वभाव बढी हुन्छ, साथीभाइ सबैलाई सहयोग गर्न चाहने भावना पनि हुन्छ, सबैको मन बुझ्ने, आफ्नो फिलिङहरू म जस्तै हो भन्ठान्ने अथवा अलिक संवेदनशील व्यक्ति पनि हुन्छन् र तुलनात्मक रूपमा नरम प्रकृतिका हुन्छन् भन्ने कुरा यसले गरेको छ। र केही स्त्री सुलभता, छोरा नै मान्छे भए पनि, अब यो हामी कहिलेकाहीँ देख्छौँ स्वभावमा, कहिलेकाहीँ छोरी मान्छे भए पनि केही कडा स्वभाव, केही भिन्नै खालको देखिन्छ भने कोही छोरा मान्छे पनि हल्का लजाउने, हल्का एउटा नरमपना छोरा मान्छेमा पनि देखिन्छ। यदि उहाँको जन्म यदि मूल अङ्क 2मा भएको छ भने यी विशेषताहरू हामी देख्न सक्छौँ। त्यही भएर यी 2 अङ्कको प्रभावमा रहेका व्यक्तिहरू है, हामी समग्रमा अहिले कति गति जन्मको कुरा मात्रै हामी गरिरहेका छैनौँ, समग्रमा 2का विशेषता हामी पढिरहेछौँ। त्यही भएर 2का विशेषतामा त्यो प्रभावमा रहेको व्यक्ति, चाहे मूल अङ्क होस्, चाहे भाग्य अङ्क होस्, चाहे त्यो व्यक्तिले नम्बर प्रयोग गरेको होस्, यस्तो अवस्थामा स्त्री सुलभता देखिन्छ, उसमा लजालुपना देखिन्छ र केही संवेदनशील पनि हुन्छन् अथवा भावनाको कुराहरू। ल हजुर ठिक छ, हजुरले आफ्नो सिस्टम मिलाउनु होला। मैले यहाँ सेयर गरेर देखिरहनु भएको कतिले कालो भन्दै हुन्छ, देख्नु भएको छ सबैले क्लियर देख्नु, थोरै हात देखाउनु त, देख्नु भएको छ, ल भइहाल्यो। अब अरू कुरा मिलनसार र छिटो घुलमिल हुन्छन्। हेर्नु चन्द्रमाको वातावरण हो, जसले गर्दा यस्ता व्यक्तिहरू कस्ता हुन्छन् भने मिलनसार हुन्छन् अथवा छिटो घुलमिल हुन्छन्। हेर्नु कतै काहीँ गए पनि छट्ट कुरा गरिहाल्ने, अब कोही काहीँ गर्ने कति रिजर्भ खालका मान्छे हुन्छन्, बोल्न उनीहरूलाई हतपत गाह्रो हुन्छ। तर दुईका विशेषतामा रहेका व्यक्तिहरू काहीँ गयो भने छिटो कुरा गर्न सुरु गरिहाल्ने, अनि केही कुरा बोलिहाल्ने, काहीँ गएर साथी बनाइहाल्ने, अथवा अभिव्यक्ति क्षमता पनि काल्पनिक क्षमता पनि राम्रो हुन्छ, अथवा केही रमाइलो पनि गर्ने, केही चञ्चल प्रकृति पनि देखिन्छ। जसले गर्दा यस्ता व्यक्तिहरू छिटो घुलमिल हुन चाहने, रमाइलो गर्ने प्रकृति हुन्छ। र साथै यिनीहरूलाई घुमफिर गर्न हेर्नु, घुमफिर गर्न ठाउँ ठाउँमा घुम्न चन्द्रमा गति तीव्र हुन्छ। हेर्नु यसको विशेषता नै के हो भने हजुरले व्यक्तिगत हेर्नु चञ्चल प्रकृति हुन्छ, केही स्त्री सुलभता पनि हुन्छ, छिटो मनमा हाँस्ने खुसी हुने, केही छिटो पिर पनि मान्ने, मन पनि छिटो दुख्ने खालका हुन्छन् मान्छेहरू। यहाँ रमाइलो गर्न खाने लाउने कुराको सोखिन पनि हुन्छन्, कलात्मक चिजप्रति पनि मोह हुन्छ, अथवा गाना बजाना सिनेमा लगायत थोरै स्त्री विशेषताहरू जसरी हामी भन्छौँ नि, हिजो आज हुन त यो पुरुषमा पनि यो देखिने, साथै यतापट्टि स्त्रीमा पनि अब अलिकति रिजर्भ टाइपको पनि हुनुहुन्छ। तर प्रकृतिले चाहिँ के भन्छ भने स्त्रीको नैसर्गिक स्वभाव नै अलिकति राम्रो कुरोलाई आहा भन्ने, खुसी हुने, केही चञ्चल प्रकृति, त्यो स्त्री सुलभता, केही लजालुपना र छिटो बोल्ने। अब केटा मान्छेहरू कहीँ जानुभयो भने केही न केही उहाँलाई समय लाग्ला, छोरी मान्छे त को त साथी बनाहाल्ने, कुरा गरिहाल्ने, एकै रमाइलो गरिहाल्ने, हाँसिहाल्ने प्रकृति हुन्छ भनेर मान्छेले भन्नुहुन्छ। त्यो सबैमा लागू नहोला, तर बहुमत हजुरले पुरुष र स्त्रीको कुरा गर्नुभएमा त्यो स्त्री विशेषता हल्का लजालुपना स्त्रीमा बढी हुन्छ, त्यो प्रकृतिले नै छुट्याएको हो त्यसरी। त्यही भएर त्यो महिला र पुरुष समान भन्ने कुरा गरिन्छ, वास्तवमा भेदभाव गर्नु हुँदैन भन्ने कुरा हो। तर हामी चाहिँ के भन्छौँ भने स्त्रीको आफ्नो विशेषता हुन्छ, मूल स्वभाव हुन्छ, त्यसैलाई फिल गरेर हामीले सम्मान गर्नुपर्छ उहाँलाई। त्यो विचार उहाँको आफ्नो हुन्छ, पुरुषको आफ्नो प्रकृति हुन्छ, त्यही भएर समान भन्ने कुरा हुँदैन। फरकलाई नै सम्मान गर्नुपर्छ, फरकलाई नै बुझ्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ भन्छौँ हामी। त्यस कारण स्त्रीको जुन विशेषता हुन्छ त्यो खालको अब हजुरले पनि ख्याल गर्न सक्नुहुन्छ। अब कोही मान्छे अब स्त्रीको कुरा थोरै विशेषता गर्ने, चट्ट बोल्ने, हाँस्ने, रमाइलो गर्ने, ख्यालटट्टा, यस्तो सोखिन कुरामा यस्तो लगाउनु पायो हुन्थ्यो, खान पायो हुन्थ्यो, होइन त? स्त्रीमा अलिक बढी हुन्छ नि। अब गहना कुरा गरौँ, फेसनको कुरा गरौँ, छोरी मान्छेको कुरा अलिक बढी हुँदा त्यो चाहना हो, त्यो प्रकृतिले दिएको हो भने त्यसलाई अब हामीले कसरी बुझ्ने त्यो हाम्रो कुरा हो, तर त्यो प्रकृतिले दिएको कुरा हेर्नु होइन। मिठो खाने, राम्रो लगाउने, हाँसखेल गर्ने, रमाइलो गर्ने स्त्रीमा बढी देखिन्छ हेर्नु। अब सबैमा नदेखिएला, तर पनि त्यो स्त्रीको मूल प्रकृति हो कि त्यही अनुसार प्रकृतिले बनाएको हुन्छ। र त्यही भएर अलिकति यी विशेषताहरू भनेका स्त्री सुलभता हुन्, स्त्री प्रकृतिमा देखिने विशेषता हुन्। र यदि छोरा मान्छेको पनि जन्म यदि यो भएको छ भने, 2 गते भएको छ, 2 उसका विशेषता मुख्य रहेछन् भने छोरा मान्छेमा पनि यी विशेषता देखिन सक्छ। छोरा मान्छे पनि दयालु प्रकृति, नरम प्रकृति हुनसक्छ, अनि लजालुपना केटा मान्छे हल्का लजाउन सक्नुहुन्छ, मिलनसार छिटो बोल्ने खालको उहाँको विशेषता हुनसक्छ, अनि घुमफिर गर्ने, रमाइलो गर्ने केटा मान्छेलाई पनि छोरी मान्छे जत्तिकै त्यो विशेषता देखिन सक्छ। त्यही भएर यसले चाहिँ छोराछोरी भनेर छुट्याउँदैन। यसले के भन्छ, स्त्री प्रकृति, स्त्रीको विशेषता र पुरुषको विशेषता भन्नेले भन्दाखेरि अब यदि 2 अङ्कको प्रभाव पुरुषमा रहेछ भने पुरुषमा पनि यी विशेषता देखिन सक्छन्। अनि अघि मैले 1को विशेषता भने त्यो अङ्क 1 का विशेषता छोरी मान्छेमा छन् भने छोरी मान्छेको विशेषता पनि त्यो देखिन सक्छ। हो, त्यो कुराहरू हजुरले बुझ्नुपर्छ। अङ्क 2 का विशेषताको बारेमा हामीले यति कुराहरू गऱ्यौँ। यस चन्द्रमा ग्रहको ऊर्जालाई यसले प्रतिनिधित्व गर्छ। अब अङ्कशास्त्रमा 3 अङ्क भन्ने बित्तिकै हजुरले हेर्नुहोला, 3 अङ्क भनेको नम्बर 1मा ल्याउँदाखेरि 3 अनि 12 पनि 3 नै हो। हजुरले ख्याल गर्नुहोला, किनभने 1 + 2 3 हुन्छ, 21 पनि 3 हो, 2 + 1 3 हुन्छ, 30 पनि 3 नै हो। अथवा सिङ्गल डिजिटमा ल्याउँदाखेरि, एउटा नम्बरमा ल्याउँदाखेरि यदि 12मा पनि 1 + 2 3 नै भयो, 21 पनि 2 1 + 3 नै भयो, 30मा 3 + 0 3 नै भयो। अथवा यो 3 अङ्कका विशेषताहरू यति गतेमा यति नम्बरमा हामी पाउँछौँ। अब मैले हजुरलाई अघिदेखि अनुरोध के गरिरहेको छु भने चाहे मान्छेको जन्म 12 गते होस् चाहे 21 गते होस्, उसको 3 अङ्क मूल अङ्क भइहाल्यो। अब यति मात्रै नभएर अन्त पनि कतै यो नम्बर प्रयोग भएको छ, उसको मूल अङ्क मात्रै होइन, अरू कुनै नम्बरमा यदि यहाँले 21 देख्नुभयो भने अहो 3 रहेछ भनेर हजुरले बुझ्नुपर्छ। अब गाडी नम्बर हजुरले 21 देख्नुभयो भने अह यो त 3 नम्बरको गाडी रहेछ भनेर बुझ्नुपर्छ। अथवा मोबाइल नम्बरमा 21 देख्नुभयो भने उसको 21 3 रहेछ मोबाइल नम्बर भनेर यहाँले यसरी बुझ्नुपर्छ। अथवा यो अङ्क सबैतिर नै हामीले विशेषताहरू प्रयोग गर्न सकिन्छ। अब 3 अङ्कले बृहस्पति ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। हेर्नु, यो अङ्क 3ले बृहस्पति ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ र बृहस्पति ग्रह भनेका हेर्नु ज्ञानका अथवा देवताहरूलाई पनि पाठ पढाउने अथवा प्रभावशाली देवताहरू आफै पनि प्रभावशाली त्यो विशेषता देखिन्छ। तिनीहरूलाई पनि नीति नियमका सिद्धान्तका बाटो देखाउने, पाठ पढाउने गुरु भनेपछि 3 अङ्कले बृहस्पति ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। त्यही भएर हजुरले ख्याल गर्नुहोला, 3 गते जन्म भएका व्यक्तिहरू केही न केही ज्ञानको प्रकृति बढी भएको अथवा ज्ञान बाँड्ने अथवा सेवा गर्ने र यस शैक्षिक सम्बन्धी गतिविधिमा संलग्न भएको बढी पाइन्छ। हेर्नु, उहाँले ख्याल गर्नुहोला, रिसर्च आफूले पनि त्यो अध्ययन अनुसन्धान गर्नुहोला। त्यस्ता व्यक्तिहरूमा ज्ञानको क्षमता, ज्ञानको जुन भण्डार हुन्छ बढी हुन्छ, किनभने त्यो विशेषताहरू 3मा पाइन्छ। कसैको जन्म 3 गते भयो, 21 गते भयो, 12 गते भयो, 30 गते भयो भने यस्ता विशेषताहरू ज्ञानको मामलामा अलि अगाडि हुन्छन् तिनीहरू भनेर हामीले भन्न सक्छौँ उहाँहरूलाई, यो 3 गते जन्म हुने। र साथसाथै यदि कसैको उहाँले 3 अङ्क प्रयोग गर्नुभएको छ, जस्तै हजुरलाई भनौँ हेर्नु त ल, ज्ञानकारक ग्रह बृहस्पति हुन्, त्यही भएर अब विद्यार्थीलाई के गर्ने, अब यही 3 नम्बरको उसलाई मोबाइल नम्बर प्रयोग गर्छ भने यो 3 अङ्क मूल भएर अथवा 3 को प्रयोग त्यहाँ मोबाइल नम्बरमा बढी प्रयोग हुनु पर्यो। यसले गर्दा उसलाई ज्ञान अझ बढी ज्ञानी हुन, ज्ञान आर्जन गर्न सहयोग पुग्छ। हेर्नु, यसरी अङ्कको विशेषता हामीले बुझिसकेपछि यसलाई हामीले चारैतिर प्रयोग गर्न सक्छौँ। हेर्नु हजुर, यो कुरा ख्याल गर्नुहोला। अथवा 3 अङ्कले बृहस्पति ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। अब 3 अङ्कका विशेषताहरू हेर्दा 3 अङ्कले बृहस्पति ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। नीति नियमको पालना, असल नीति र योजनाकार हुन्छन्। यस्ता व्यक्ति कस्ता हुन्छन् भने नीति नियमको पालना गर्नुपर्छ भन्ने र आफूले पनि नीति नियमको पालना गर्ने र असल योजनाकार हुन्छन्। नीति पोलिसी मेकिङ राम्रो हुन्छ, राम्रो नीति बनाउन सफल हुन्छन्, राम्रो योजना बनाउँछन्, नीति नियममा बस्नुपर्छ, आफू पनि अरूले पनि भनेको मान्नुपर्छ भन्ने यिनीहरूको सोच रहन्छ। अब यस्ता व्यक्ति ठाउँ ठाउँमा देखिन्छ यिनीहरू। अब काहीँ व्यक्तिहरू फरक हुन सक्छन्, काहीँ फरक प्रकृतिको विशेषता देखिन सक्छ व्यक्तित्वहरूमा, तर पनि कुनै पनि कार्यालयमा, अफिसमा, परिवारमा नीति नियम फलो गर्नुपर्छ भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ अथवा कोही कोही व्यक्ति हुन सक्नुहुन्छ। यस्तो अवस्थामा अरू मान्छे कमजोर भए, खराब भए भने पनि उहाँले आफ्नो कुरा राखेको हुन्छ र यस्तो अवस्थामा उहाँ एक्लो पर्नु होला। हेर्नु, नीति नियम मान्नुपर्छ भन्दा एक्लो पर्नु होला, तर वास्तवमा धेरै मान्छे खराब भए ठाउँमा पनि उहाँले चाहिँ वर्ष नीति नियमकै राम्रा कुरा नै गर्नुहुन्छ। त्यस कारणले यो 3 अङ्कमा बृहस्पति ग्रहको ऊर्जा रहेको हुन्छ र यस्ता व्यक्तिहरू महत्त्वाकांक्षी र शासक बन्ने क्षमता पनि हुन्छ। त्यही भएर अरूलाई शासन गर्ने, देवताहरूलाई पनि पाठ पढाउने भनेपछि यस्ता व्यक्तिहरू अरूलाई पनि सहयोग गर्ने, अरूलाई पनि ज्ञान दिने अथवा अरूलाई पनि सहयोग गर्ने खालको नीति नियम बनाउने, सोही नीतिमा काम गर्नुपर्छ भन्ने क्षमताका व्यक्ति हुन्छन्। शिक्षा र ज्ञानमा अब्बल हुन्छन्। हेर्नु, यसको विशेषता कस्तो हुन्छ भने त्यही भएर विद्यार्थीलाई यो अङ्क हामीले प्रयोग गर्न दिँदा राम्रो। शिक्षा र ज्ञानमा अब्बल हुन्छन्, मानसिक रूपमा विकसित हुन्छन् र सन्तुलित पनि हुन्छन्। अथवा यस्ता व्यक्तिहरू हेर्नु त, जो व्यक्ति ज्ञानी हुन्छ उसलाई सुख दुःख हरेक कुरा उसले बुझिहाल्छ क्या, उसलाई त धेरै दुःखै हुन पाउँदैन मनमा। अरू मान्छे र ज्ञानी मान्छे के फरक छ भने एउटै प्रश्नको उत्तर के हो भने ज्ञानी मान्छे सुखमा पनि उसले फिल गर्छ, आनन्द महसुस गर्छ, दुःखमा पनि उसले स्वीकार गर्छ, त्यही अनुसार ट्याकल गर्ने उसले उसको रेजिस्टेन्स पावर सहन सक्ने क्षमता बढी हुन्छ। अब कम सामान्य खालको मान्छे के हुन्छ भने सुखमा हाई हाई भएर बुरु बुरु उफ्रिने र कमजोर मान्छेले म सकेँ डुबेँ भनेर भर्याक भर्याक गर्ने प्रकृति हुन्छ। हेर्नु, तर ज्ञानी मान्छे के हुन्छ, यस्तो प्रकृति हुँदैन। उसले फिल गर्छ, आनन्द वा कस्तो राम्रो भनेर फिल गर्छ उसले राम्रो कुरा पनि, कमजोर कुरा भयो भने पनि हेर्नु ज्ञानी मान्छे के गर्छ भने सिक्छ त्यसबाट। हेर्नु कहाँ गल्ती गरेँ मैले, कोबाट गल्ती भयो, किन यस्तो भनेर उसले त्यहाँ रिसर्च गर्छ र फेरि म यस्तो गर्दिनँ भनेर अगाडि बढ्छ। हेर्नु, अब तपाईँको त्यो ज्ञान कमजोर हुने मान्छे के हुन्छ भने अहिले के समस्या पऱ्यो बाफ्रे बाफ्रे मलाई नै किन यस्तो भनेर सबैलाई सराप्न थाल्छ, गुनासो गर्न थाल्छ, त्यो मान्छे त्यहीँ डुब्छ। हेर्नु, त्यस कारणले यो ज्ञानको कारक ग्रह बृहस्पति, जसले गर्दा यस्ता व्यक्तिहरू 3 को प्रभावमा रहने व्यक्तिहरू कस्ता हुन्छन्, शिक्षा ज्ञानमा अब्बल हुन्छन्, मानसिक रूपमा विकसित हुन्छन्, सन्तुलित हुन्छन्, यिनीहरूको एकदम सन्तुलन रहन्छ, सुख दुःख हरेक कुरालाई बुझ्ने क्षमता राम्रो हुन्छ। अब जीवन बुझेपछि सकियो भने सुखै सुख। हेर्नु, सुखी र दुखीमा के फरक छ हेर्नु त ल। त्यो सुखी भन्ने व्यक्तिलाई दुःख त नपर्ने होइन नि, उसलाई सधैँ राम्रै राम्रो त हुने होइन। तर त्यो सुखी ज्ञानी व्यक्तिले के गर्छ भने त्यो बुझ्छ, सुख दुःख उसले बुझ्छ, उसले बुझिसकेपछि सकियो। हेर्नु, त्यो दुःख पनि के गर्छ उसले, उसलाई एउटा अपर्च्युनिटी, एउटा अवसर प्राप्त हुन्छ उसलाई, र त्यहाँ उसले धेरै कुरा सिक्छ र अगाडि बढ्छ। अब कमजोर मान्छे दुःख पर्छ त, आम्मा म कसलाई सराप्नु पर्ने हो, कसलाई के भन्नु, कसलाई आरोप लगाउनु पर्ने हो, उसले यस्तो, उसले यस्तो, कसले यस्तो, कसले यस्तो भनेर अनि पुरै त्यो मान्छे के हुन्छ, पीडित हुन्छ। अरूलाई आरोप लगायो, उसले यस्तो गर्यो, उसले यस्तो यस्तो गर्यो भन्यो, अनि आफ्नो दोष नदेखो नबुझ्यो, अनि त्यत्तिकै आरोप लगायो अनि पीडित भयो बस्यो। हेर्नु, तर ज्ञानीले त्यस्तो गर्दै गर्दैन। ज्ञानी मान्छेले हरेक कुरा बुझ्छ अथवा बृहस्पति ग्रहको प्रभाव रहेको हुन्छ र समाजको नेतृत्व भलाइ र असल सल्लाहकार पनि हुन्छ, असल सल्लाहकार हुन्छन्। हेर्नु, यस्ता व्यक्तित्वहरू, यो कुरा हामीले बुझ्नुपर्छ। र अनुशासन प्रिय र आज्ञाकारी व्यक्तित्व पनि हुन्छ। अनुशासनमा रहने, नीति नियम मान्ने भनेपछि सकियो। नीति नियममा आफूले पनि नीति नियम, ट्राफिक नियम भयो, घरको नियम भयो, त आफ्नो जिम्मेवारी राम्रो पुरा गर्छ क्या यिनीहरूले। हजुरले ख्याल गर्नुहोला अङ्क 3 का विशेषताले। अब कमजोर व्यक्ति के गर्छ भने आफूले गर्नुपर्ने कर्तव्य उनीहरूलाई मतलब हुँदैन खासै, तर मैले खालि ऊबाट पाइनँ, मैले छोराबाट पाइनँ, मैले बुढाबाट पाइनँ, मैले देशबाट पाइनँ, केबाट पाइनँ गुनासै गुनासो हेर्नु, अब के गर्नु, आफ्नो जिम्मेवारी कर्तव्य खोइ हामीले पुरा गरेको भनेर यसले प्रश्न सोधिहाल्छ क्या। यसले चाहिँ आफूले प्रश्न सोधिहाल्छ कि मैले बुढीबाट बुढाबाट राम्रो खोजेँ, तर मैले उसलाई उसको भावना मैले कतिको बुझेको छु, उसलाई मैले कतिको सेवा गरेको छु, मेरो ऊप्रतिको मेरो के छ भने उसले त्यसरी प्रश्न गरिहाल्छ आफूलाई ज्ञानी मान्छे। अब कमजोर मान्छे के हो, ल्याऊ ल्याऊ मलाई ल्याऊ मलाई ल्याऊ, भएन मलाई पुगेन, खोइ मलाई हेर्नु त ल, मलाई किन यस्तो, मलाई चाहिँ यस्तो भनेर गुनासो र त्यो एउटा कम्प्लेन भन्छ नि, गुनासो क्या, गुनासै गुनासो मान्छे डुब्छ हेर्नु। अनि अर्कालाई आरोप लगाउने, उसले यस्तो उसले यस्तो, उसले गर्दा म यस्तो भएँ, त्यही यस्तो पनि भन्यो होइन। अर्काले गर्दा आफू कहिले मान्छे ज्ञानी मान्छेलाई सोध्नु हजुरले गएर अर्कालाई कहिले दोष दिएन ज्ञानी मान्छेले, त्यसलाई बुझ्ने काम फिल गर्ने काम गर्छ, हो उसले यस्तो गर्यो त्यो फिल गर्छ, तर तिम्रो कारणले यस्तो भयो, बुवाको कारणले मैले पढ्न पाइनँ, मैले दाजुको कारणले यस्तो, त्यो कहिले आरोप लगाउँदैन ज्ञानी मान्छेले। कमजोर मान्छेले पनि अरूलाई दोष देख्ने होइन। अब यस्ता ज्ञानी व्यक्ति त्यस्तै हुन्छन्, तिनको प्रभावमा रहने व्यक्तिहरू आफूले आफूलाई बढी प्रश्न गर्छन् र ज्ञानी भलाद्मी मान्छे हुन्छन्, प्रभावशाली मान्छे हुन्छन् र यिनीहरू अरूलाई पनि के गर्छन्, आज्ञाकारी आफू पनि बन्ने, अरूलाई पनि सोही अनुसार व्यवहार गर्नुपर्छ भन्छन्। त्यो विशेषता तिनमा देखिन्छ। त्यही भएर जो मान्छे मूर्ख छन् नि, मूर्ख प्रकृतिका मान्छे अबुझेकोलाई 3 नम्बर दिनुपर्छ हेर्नु, केही न केही पनि ज्ञान पलाउँछ तिनीहरूमा, केही न केही भए पनि ज्ञानको मात्रा बढ्छ, फिलिङको लेयर बढ्छ, अलिकति अध्ययन कुराहरू बढ्छ, बुझाइ जीवनको बारेमा बढ्छ, तिनीहरूलाई 3 अङ्क दिनुपर्छ। त्यही भएर गुरुहरूले हजुरले हेर्नु होला, अङ्क ज्योतिष पढ्ने अङ्कको मान्छे 3 अङ्क प्रयोगले बढी गरेको हुन्छ, किनभने ज्ञान हो नि त, सक्यो जीवन बुझेपछि सकिहाल्यो नि त, सधैँ राम्रै राम्रो। त्यही भएर जो वास्तविक रूपमा हजुरले ख्याल गर्नुहोला, यी ज्ञानी भलाद्मी मान्छे, साधु महात्मा सन्तहरू जो हुनुहुन्छ नि, तिनीहरू सधैँ सुखै सुख हुन्छ, तिनीहरूलाई आनन्दै आनन्द। किन? कारण यही हो कि बुझेका हुन्छन् क्या, फरक यही छ। त्यस कारणले कोही मान्छे व्यक्ति मूर्ख प्रकृतिको छ, अज्ञानी छ, पढाइ कमजोर छ भने यस्तालाई यो 3 नम्बर हामीले प्रयोग गर्न दिने हो भने पक्कै पनि त्यो व्यक्तिमा बृहस्पतिको ऊर्जा कनेक्सन भएर उसमा राम्रो विशेषताहरू केही न केही जीवनको बुझाइमा पढाइमा प्रगति हुन्छ। यो कुरा हामीले पनि संसारले प्रयोग गरिरहेको छ, यसको प्रयोग गरिरहेको छ, हामीले पनि प्रयोग गरेर हेरौँ। हजुर कतिजना नयाँ होला, यो अनौठो पनि लाग्न सक्ला, तर हेरौँ, प्रयोग गरौँ, अझ रिजल्ट पाउनुहुन्छ हेर्नु। त्यस्तो विशेषता हुन्छ यो 3मा। ल अङ्क 3सम्म हामीले पढ्यौँ, एको रूपमा बोलिरहेको छु, कति कुरा बुझ्दै हुनुहुन्छ। अब यहाँहरूको पनि केही कुरा हामी सुन्न चाहन्छौँ, यहाँहरू के भन्न चाहनुहुन्छ, कति कुराहरू बुझ्नुभयो। यो अङ्क 3को आज हामीले 3टा विशेषता पढ्यौँ, अङ्क 1को विशेषता पढ्यौँ, अङ्क 2को विशेषता पढ्यौँ, अङ्क 3को 3टासँगको पढ्यौँ, बाँकी हामी भोलि पढ्छौँ। अब यहाँहरूलाई प्रश्न के छ, यहाँ सोध्नुपर्ने कुरा के छ, यी 3टा आज पढेको विषयमा के छ, यहाँको जिज्ञासा छ भने यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ। यहाँले हात उठाउन सक्नुहुन्छ, हात उठाउँदै म यहाँहरूलाई अप्सन पनि दिन्छु। जस्तै यहाँहरूलाई ल ठिक छ, हाम्रो राजन प्रसादजीले हात उठाउनु, उहाँलाई अनम्युट गरेर बोल्नु हजुरले।
गुरु नारायण।
हजुर।
गुरु मैले चाहिँ सोचेको थिएँ एकको विशेष, एक चाहिँ सूर्यको विशेषता, दुई चाहिँ चन्द्रको विशेषता, तीन चाहिँ मङ्गलको विशेषता होला भन्ने सोचेको थिएँ, बृहस्पति किन पुग्यो?
हो हजुर, हो बृहस्पति।
त्यो चाहिँ
मङ्गल त 9को ऊर्जा, 9 मङ्गलले 9को ऊर्जा, मङ्गलको लागि 9ले गर्छ, त्यो खालको एउटा विशेषता रहन्छ क्या।
हजुर।
आँटे साहसी पराक्रमी, त्यो इनर्जेटिक, हाई इनर्जेटिक हुन्छ, त्यही भएर 9ले प्रतिनिधित्व गर्छ। 3 चाहिँ बृहस्पतिको हेर्नु।
म चाहिँ सिरियल नवग्रहको सिरियल जान्छ कि भन्ने सोचेको थिएँ।
होइन, फरक फरक छ, कतिपय कुराहरू फरक छ हजुर। यहाँ अङ्कमा अलिकति त्यो ऊर्जाको प्रतिनिधित्व गर्छ हो, तर कतिपय कुराहरू चाहिँ फरक छ हजुर यसको।
हस्, हस्।
हुन्छ, हस्, धन्यवाद।
अरूले पाएको।
हस्, धन्यवाद छ। यसपछि हाम्रो पुष्करजी हुन्छ, पुष्करजीलाई पनि मैले अनुरोध गरेँ हजुर। ल।
हेलो गुरुजी।
हजुर।
यो मूलाङ्क लिनु पर्दा चाहिँ हामीले यो इङ्ग्लिस डेट लिने हो कि नेपाली डेट लिने हो?
यसमा चाहिँ कुरा के छ भने हेर्नु, हामीले अब सबभन्दा पहिले यसमा बढी रिसर्च चाहिँ अङ्ग्रेजी तारिकमै भएको छ, हजुरलाई वास्तविक कुरा गरौँ। र हामीले पनि सुरुमा पढ्दाखेरि हामीलाई पनि हाम्रा जुन पुराना किताबहरू पढ्यौँ हजुरलाई, हामीले हाम्रो कुरा हामीले पनि अङ्ग्रेजी तारिकमै पढेको हो सानोमा। तर अब के छ भने यसको कुराहरू अहिले हामीले चाहिँ नेपालमा चाहिँ विक्रम सम्वतलाई नै बढी फोकस गरेर अगाडि बढिरहेछौँ र यसलाई रिसर्च गरिरहेछौँ। अङ्क यहाँ मिलि पनि रहेको छ त्यसको विशेषताहरू। तर यहाँहरू चाहिँ के फ्री हुनुहुन्छ भने अब यहाँलाई यो सबैलाई अनुरोध पनि भयो, हजुरले जसको जन्म नेपालमा भएको छ, जसले विक्रम सम्वत प्रयोग गरेको छ त्यसैबाट प्रयोग गर्ने। जस्तै अरबीहरूले पनि त्यही गर्छन्, अरू इजरायलमा पनि तपाईँको त्यही अनुसारले उनीहरूले आफ्नो अङ्क पद्धति प्रयोग गर्छन् र चाइनिजले पनि त्यही गर्छन्, आफ्नो तरिकाले प्रयोग गर्ने हो। तर अब यहाँले रिसर्च गरेर यसलाई प्रयोग गरेर हजुरहरूले के गर्न सक्नुहुन्छ, त्यसको विशेषता पनि हेर्न सक्नुहुन्छ, व्यक्तिमा रिसर्च गर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यो विक्रम सम्वतमा नै बढी प्रयोग गरिरहेछौँ र यसैमा हामी अध्ययन गरिरहेछौँ। अब हजुरहरूले पनि यसरी नै विक्रम सम्वतमा प्रयोग गर्ने। अब यदि होइन उसले जन्ममिति पनि एडीमै भन्छ, सनमै भन्छ र उसको नेपालमा जन्म भएको पनि होइन, इन्डियामा भयो, अमेरिकामा भयो, अस्ट्रेलियामा भयो, कता भयो, त्यस्तो अवस्थामा चाहिँ उसको एडीबाटै हेर्नु राम्रो हुन्छ। त्यही भएर नेपालमा जन्म भएको, नेपालमा विक्रम सम्वत प्रयोग गर्नेको लागि चाहिँ हामी विक्रम सम्वत नै प्रयोग गर्छौँ। र उतापट्टि नेपालदेखि बाहेक जन्म भयो अथवा नेपालमै बसेर पनि उसले सानोदेखि एडी नै प्रयोग गर्छ भने उसको एडीमा प्रयोग गर्दा हुन्छ। त्यही भएर उहाँहरूलाई हामीले अप्सन दिन्छौँ र यी दुईवटा विशेषता आफूले पनि रिसर्च गरेर डिसिजन गर्न सक्छौँ। यसमा चाहिँ हामीले आफूले ख्याल गर्दा हुन्छ। हजुर, ल यो कुरा यहाँले भइहाल्यो, धन्यवाद छ। यसपछि हाम्रो अब सुरेश पाण्डेजी हुनुहुन्छ। ल हजुर, सुरेश पाण्डेजी, हजुरले अनम्युट गरेर बोल्नु होला।
नमस्कार।
हजुर नमस्कार सर।
यो हाम्रो यो नेपाली डेटिङलाई, नेपाल डेटलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गरेर त्यसलाई पनि हामी चाहिँ स्टडी गर्नु मिल्छ होला।
यसो गरेर मिल्छ। कस्तो छ भने नेपाल विक्रम सम्वतलाई पनि एडीमा कन्भर्ट गरेर मिल्छ, तर हामीले चाहिँ के गरिरहेछौँ भने विक्रम सम्वत उसको छ भने, विक्रम सम्वत छ भने विक्रम सम्वतमै प्रयोग गर्ने, उसले त्यही प्रयोग गर्छ भने, त्यो जन्म त्यसकैमा हो भने, नेपालमै भएको हो भने त्यो कुरा गर्ने। अनि अब त्यसलाई होइन म चाहिँ एडीमै बढी प्रयोग गर्छु, एडीमै म आफ्नो हरेक कुरा गर्छु भने उसले जन्ममितिमा त्यो सबै कुरा राखेर गर्छ भने अथवा उसले प्रयोग गर्छ भने एडीमा प्रयोग गर्दा राम्रो हुन्छ। यसमा चाहिँ हजुरले के गर्ने, एउटालाई फलो गरेर अगाडि बढ्नु होला, रिसर्च गर्नु होला। अब हामीले चाहिँ के गर्ने गरिरहेको छौँ भने हजुरले हाम्रो कुरा भनौँ, हामीले विक्रम सम्वतमा नै नेपालमा बढी प्रयोग गरिरहेछौँ। यदि अब उसको विशेषता हामी भन्छौँ क्या, जस्तै हजुरलाई भनौँ, हामीले कसो गर्छौँ भने उसको ल मूल अङ्क जन्ममितिमा विक्रम सम्वतमा के छ, एडीमा के छ हेऱ्यो, अब विशेषता सर र भनिदियो, अब यो मिलेन भन्यो भने अनि त्यसपछि हामी त्यतिर लाग्छौँ। तर समग्रमा हामीले रिसर्च चाहिँ विक्रम सम्वतमै बढी गरिरहेको छौँ नेपालमा हामीले। तर हामीले त्यो उतापट्टि प्रयोग उतापट्टि किनभने त्यो मूल रिसर्च बढी भएछ, त्यहाँ धेरै व्यक्तिहरूले रिसर्च पनि गर्नुभएको छ। त्यसको बारेमा पछि न्युमरोलोजीमा पनि आउँछ, हजुरलाई केही कुरा हामी गर्छौँ। ल धन्यवाद छ, भइहाल्यो। अब हाम्रो यसपछि नितु भण्डारीजी हुनुहुन्छ, उहाँले केही कुराहरू हजुर अनम्युट गरेर बोल्नु होला, केही छ हजुरको?
हेलो, नमस्ते।
नमस्कार।
यो मैले पहिला पनि अनलाइनमा हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ चन्द्रमाबाट राशिहरू हेरिन्छ, बाहिर चाहिँ सनबाट हेर्छ। तर सनबाट हेरे पनि कति 75% जस्तै मेरो इङ्ग्लिसमा भर्गो हो भने 75% क्वालिटी चाहिँ भर्गोको मिलिरहेको हुन्छ कि इङ्ग्लिसवाला, या मेरो स्कर्पियो वृश्चिक हो भने इङ्ग्लिसको स्कर्पियोसँग 5% मिल्दो रहेछ।
हजुर
अनि इभन अहिलेको हजुरले भनेपछि नि एउटा मान्छेको मैले एकबाट पनि हेरेँ 19 गते छ।
हजुर
कस्तो न्युमेरोलोजीको के त्यसमा चाहिँ कस्तो?
हजुरले के भन्नु अन्तिममा 1 छ के भन्नु, 19 छ के भन्नु?
19 गते नेपाली गते जन्म्या हो, अनि त्यो चाहिँ 2 तारिकको दिन पर्छ इङ्ग्लिस।
हजुर।
ऊ सौर्यको जस्तो लिडिङ, अरूको अन्डरमा नबस्ने जस्तो पनि छ, फेरि मुनको जस्तो छिटो साथी बनाइहाल्ने, नरम गरम हजुरले भने जस्तो केटीहरूको जस्तो अरूलाई साथी बनाउने, अरूको फिलिङ्स बुझ्ने त्यस्तो पनि छ क्या। अब त्यो क्वालिटिज दुइटै मिल्दियो के गुरु।
हो, अब हेर्नु यो चाहिँ हाम्रो अपुरो हो, यो चाहिँ हाम्रो नलेज कम भएको हो। किनभने हेर्नु हामीले मान्छेको मूल गुण बताउँदाखेरि त अब हजुरलाई हजुरको बार यति गते जन्म भयो त्यो भनेर पुरै भन्न मिल्दैन। हामीले न्युमरोलोजी पढिसकेपछि ल हाम्रो ज्योतिषशास्त्रमा अह तपाईँको जन्मबार मङ्गलबार त कस्तो खरा, तपाईँको कस्तो कडा घमण्डी मान्छे भनेर हामीले प्याच्च भन्न मिल्दैन। किनभने उसको राशि नरम हुनसक्छ, उसको चाहिँ अरू कुण्डलीमा ग्रहको अवस्था राम्रो हुनसक्छ। त्यही भएर यो मूल अङ्क एउटा आधार हो र त्यो लोसुगिट जुन कुण्डली हुन्छ नि हाम्रो, त्यसमा हेरेपछि त्यहाँ मास्टर नम्बर पावर नम्बर कुराहरू हुन्छ, त्यो सबै कुरा एनालाइज गरेर हाम्रो फल त नि सबै कुरा एनालाइज गरेर मात्रै भन्ने हो। सुरुमा एक देख्ने बित्तिकै त्यसैलाई पुरै हामीले भन्ने होइन क्या। हजुरले कुरा बुझ्नुलाई यसरी ल यो चाहिँ हजुरलाई भनौँ न, जसरी तिथिको आफ्नो ल ज्योतिषशास्त्रमा तिथिको एउटा जन्मको विशेषता फल एउटा हुन्छ, बारको एउटा फल हुन्छ, राशिको एउटा फल हुन्छ, ग्रहको एउटा फल हुन्छ। अब हामीले मान्छेको बारेमा भन्नु पर्दा त सबै कुरा मिलाइजुलाई गरेर पो भन्ने। ल मानौँ हजुरलाई भनौँ कुनै पनि मान्छेलाई बार जनबार मङ्गलबार भयो, कडा बार हो मङ्गलबार, राशि पनि मेष राशि सिंह राशि कडा भयो, अनि उसको चाहिँ अब तिथि पनि त्यही अनुसारले चाहिँ भर नक्षत्र कडा नक्षत्र मान्छे त्यो पनि भयो। अनि धेरै कुरा कडा भयो भने यो मान्छे घमण्डी छ, अलिकति कडा भन्न सकिन्छ हेर्नु। तर एउटा बारले मात्रै मङ्गलबार जन्मियो भन्ने बित्तिकैमा तपाईँ कडा भन्न त हामीले मिल्दैन। त्यस कारण यो अङ्कमा पनि यस्तै हुन्छ, हामीले धेरै कुरा हेर्नुपर्ने हुन्छ। यो अङ्क 1 को 2 को विशेषता हामीले पढ्ने बुझ्ने हो, तर पछि यसलाई समग्रमा प्रयोग गर्दाखेरि सबै कुरा मिलाएर हामीले के गर्नुपर्छ, कुन बढी छ, जस्तै ग्रहमा बलाबल चेक गर्ने भनिन्छ नि, यसमा अङ्कमा पनि कुन बढी प्रभाव छ त्यो अध्ययन गरेर मात्रै हामीले बोल्नुपर्ने हुन्छ मान्छेले विशेषता बताउँदाखेरि। अहिले हामी के गरिरहेको छौँ, जसरी घर बनाउँदाखेरि हामी इँटा भेला गर्छौँ, त्यस्तै गरेर चाहिँ सिमेन्ट भेला गर्छौँ, रड भेला गर्छौँ र समग्रमा पछि घर गरेर अब अहिले हाम्रो काम भनेको इँटाको हामी इँटा सङ्कलन गरिरहेछौँ, रड सिमेन्ट गरिरहेछौँ र सबै कुरालाई टक्क हामीले बुझिसकेपछि अनि बुझ्न सजिलो हुन्छ। त्यसो भएर हजुरले यो कुरा बुझ्नु होला ल। एउटीकै आधारमा त पुरै भविष्यवाणी हामीले गर्न मिल्दैन। तपाईँ फलाना बार जन्म भयो, अह तपाईँको बिहिबार जन्म, तपाईँको ज्ञानी कति भलाद्मी मान्छे भन्नु मात्रै भन्न मिल्दैन, अरू अरू राशि खराब, ग्रह खराब हुनसक्छ। यो कुरा सबैजनाले बुझ्नुपर्छ। ल यसपछि हाम्रो सुशान्त ठाकुर, सुशान्तजी के कुरा बोल्नु, यहाँको कुरा सुनौँ।
सर्वप्रथम गुरु नमस्कार।
नमस्कार सर।
मेरो प्रश्न के छ भने न्युमरोलोजीमा के भन्छ अरे, तिथि मिति अनुसार त्यो भाग्य निर्धारण गर्न मिल्छ या अगाडिको बाटो सहज होइन, सकारात्मक नकारात्मक के असर पर्छ भने त्यो छ भने अहिले हामीहरूको आमा बुवाले त अनुमानित डेट मिति दिनुभएको छ नि त।
हजुर।
अहिले हामीहरूको नानी बाबुको सही डेट मिति चलिरहेछ, तर अब पहिलाको आमा बुवाहरू त त्यतिकै फलानु साल फलानु गते फलानु मिति, अनि त्यसले ठिक पार्न मिल्छ सर?
यसो छ, अब यसमा के हुन्छ भने सबभन्दा पहिले त आफ्नो हजुरलाई भनौँ वास्तविक जन्ममिति भएको त्यो सबभन्दा राम्रो हेर्नु होइन, राम्रो।
हजुर हजुर हजुर।
अब त्यो जन्ममिति आफ्नो कन्फर्म छैन भने यो जुन प्रयोग गरेको छ भने त्यो प्रयोग गरेर पनि हेर्न सकियो, तर भर्खर मूल चाहिँ उसको वास्तविक जन्ममिति भएको नै राम्रो हुन्छ हेर्नु, त्यो चाहिँ बढी राम्रो हो। र यसबाट पनि कुरा चाहिँ हुन्छ प्रयोगबाट, नम्बरको प्रयोग त्यो नम्बर यसले प्रयोगमा बढी जोड दिन्छ, तर वास्तविक उसको मूल स्वभावको बारेमा चाहिँ जन्ममिति वास्तविक थाहा पाउनु नै राम्रो हुन्छ बढी।
हजुर सर। हजुर। ए हुन्छ सर।
हस् ल, धन्यवाद छ। यसपछि हाम्रो समय पनि सकियो। अब यो आजको कुराहरू हजुरले एकचोटि भिडियो हामीलाई रेकर्ड हुन्छ हामीसँग, हजुरलाई केही अप्ठ्यारो भएमा अथवा यसले दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ। र हाम्रो जो जो साथीहरू हुनुहुन्छ हामीले 2 दिनसम्म यहाँहरू सबैलाई राम्रो होस् भनेर गऱ्यौँ। र अब साथीहरू, मैले हाम्रो यो संस्थाको नियम नै छ, अनुरोध छ, हजुर कोही एडमिसन गर्न बाँकी हुनुहुन्छ यहाँ भने हजुरले कृपया त्यो हाम्रो यो 7 दिनको कोर्सको रु 500 मात्रै हामीले संस्थाको निर्णय गरेका छौँ, त्यो 500 रकम हजुरले ट्रान्सफर गरेर हाम्रो यहाँले स्क्रिनसट पठाउनु पर्ने हुन्छ हाम्रो त्यो संस्थाको नम्बरमा उहाँले वाट्सएप पठाउनु होला। त्यसपछि भोलिबाट हामी अगाडि बढ्छौँ, कक्षा अगाडि बढ्छौँ र जो बाँकी हुन्छ यहाँ धेरैजनाले गरिसक्नु भएको छ भन्दै र यहाँहरू सबैलाई हाम्रो युगपति सरले केही कुरा भन्नु, उहाँको थोरै कुरा सुनौँ, अनि त्यसपछि सक्न हामी आँट्यौँ। केही कुरा भन्नुहुन्छ हजुर? ल युगपति पौडेल सर केही कुरा हजुरले भन्दा भयो। हजुर नमस्कार सर।
म त अनलाइनमा यो बारेमा चाहिँ यसो इन्डियन अनलाइनमा चाहिँ इन्डियन हिन्दी भाषाको उसमा हेरेको थिएँ गुरु।
हजुर
अनि त्यसपछि मलाई यो विषय मन परेर मैले हजुरको त्यो फेसबुकमा चाहिँ कताबाट चाहिँ ट्याक्क देखेर हजुरसित जोडिएँ। अब भर्खर त म यो चाहिँ यसको बारेमा चाहिँ अध्ययन गर्दै आज बल्ल दोस्रो दिन भयो।
हजुर
म एउटा साधना र एउटा योगको चाहिँ साधक हुनुहुन्छ। मलाई यो विषय पनि मन परेको हुनाले म जोडिएको छु। अब पछि विशेष रूपमा चाहिँ यसको बारेमा चाहिँ अझ बढी थाहा होला। हजुरको जुन चाहिँ प्रस्तुति छ एकदम राम्रो छ।
हुन्छ, हस् धन्यवाद। कति राम्रो आफ्नो कुरा राख्नुभयो। अब हेर्नु, ध्यान साधना गर्ने मान्छेलाई त ग्रहको नकारात्मक प्रभाव पनि कम हुन्छ हेर्नु, किनभने यो शास्त्र त्यही बताएको छ हेर्नु होइन। साधना गर्ने मान्छेमा ग्रह नक्षत्र, यो चाहिँ कस्तो हो भने ग्रह नक्षत्र दशा लाग्ने भनेको केही नगर्ने बढी लाग्छ क्या हेर्नु। जसलाई पूजा छैन, पाठ छैन, भक्ति छैन, केही छैन, त्यसलाई ग्रहले पनि दुःख दिन्छ। अब साधना गर्ने मान्छेलाई हेर्नुहोस् त ल, दुःख बुझिहाल्छ, के शनिले दुःख दिनु होइन। ठिक छ, कति राम्रो कुरा, एकदम राम्रो। साधना गर्ने मान्छे धेरै शक्ति हुन्छ हेर्नु। यहाँलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा हाम्रो अनुरोध स्वीकार गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। कक्षा लिनुभयो, रेकर्ड भिडियो यहाँहरूलाई आउँछ, आएन भने मेसेज गर्नुहोला, यहाँले फेरि दोहोऱ्याएर हेर्नुभयो भने अझ बढी राम्रो हुन्छ। सुरु सुरुमा पढ्दै हुनुहुन्छ, कोही विज्ञ व्यक्तित्वहरू हुन्छ, कुरा बुझ्नु पनि भएको छ होला भन्दै हामी हरेक कुरा छलफल गरेर 7 दिनसम्म रहन्छौँ। र त्यसपछि फेरि अब हाम्रो अरू कक्षा पनि हुन्छ, यहाँलाई मन लागेमा अगाडि बढ्न पनि सकिन्छ, भएन भने ठिकै छ भन्दै यहाँहरू समय आजको समय सकियो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै अत्यन्तै शुभ रहोस् आजको दिन र भोलि हामी कक्षामा जोडिन्छौँ भन्दै म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।